ल आज चाहिँ हामी हैन वृद्धि र ह्रासको हैन पहिले एसईईमा आएको हैन त्यो क्वेसनहरू हेर्छौँ। अनि हामीले हैन क्वेसन ब्याङ्कमा पनि हेर्नुपर्छ हैन, पहिले कस्तो कस्तो प्रश्नहरू आयो, अनि फेरि सेटमा हैन सेट 1 सेट 2 यसरी दिएको हुन्छ हैन, त्यसमा कस्तो क्वेसनहरू छ त्यो हामीले हैन जब पाठ 3 को किताब पढिसकेपछि हैन त्यसको बारेमा हेर्नै पर्छ है। जस्तै अब हामीले हैन पहिलो पाठसम्म पढेपछि के गर्यौँ हामीले हैन, एसईईमा कस्तो आएको थियो त्यो क्वेसन हेर्नु पर्यो हैन, क्वेसन ब्याङ्कमा हेर्नु पर्यो हैन। यसरी पाठ 2 पढिसकेपछि हामीले हैन हेऱ्यौँ हैन। त्यस्तै अब पाठ 3 मा पनि अब हैन हामी हेर्छौँ हैन, र हामीले पढिसकेपछि त्यो गर्नै पर्छ हैन। जब हामी पाठ 3 को हैन वृद्धि ह्रास पढ्छौँ नि किताबको, अनि तर के गर्नु पर्यो हैन, क्वेसन ब्याङ्क किनेर हैन अथवा कोहीसँग हैन दिदीहरूसँगको मागेर हैन आफूले गर्नै पर्छ हैन। ल अब हामीले हैन वृद्धि ह्रासको हेरौँ है कस्तो छ हेरौँ है, त्यो हेरौँ अनि हामी अझै थाहा हुँदै जान्छ क्या, पढिसकेपछि हामीले गर्नुपर्छ। सुटनी अब हैन क्वेसन ब्याङ्कको गर्न खोज्यो भने चाहिँ अब हामीले पढेको हुँदैन स्कुलमा हैन, त्यो थाहा नै हुँदैन पहिले स्कुलमा हैन अथवा भिडियोमा पहिले किताबको पढ्ने हैन, जब बुझिसकेपछि चाहिँ अनि कस्तो आउँदो रहेछ है इक्जाममा कस्तो आउँदो रहेछ त्यो प्याटर्न हामीले हैन थाहा पाउनु एकदम आवश्यक छ। हेर यहाँ जनसङ्ख्या वृद्धिको बारेमा यसरी भनिसकेको छ, यसरी हेर्दाखेरि हैन ओ अगाडि पढेको छैन कस्तो खुलस्त हुँदै आउँछ। अनि यहाँ जनसङ्ख्या वृद्धिको यसरी परिभाषा छ हैन, अनि पपुलेसन ग्रोथको बारेमा छ, अनि कम्पाउन्ड ग्रोथको बारेमा छ हैन। त्यसपछि के छ यहाँ कम्पाउन्ड डिप्रिसिएसनको बारेमा यसरी परिभाषा पनि दिएको हुन्छ हैन, सूत्र पनि दिएको हुन्छ। अब हेरौँ है कस्तो कस्तो आएको रहेछ हैन। हुन त अब तिमीहरूसँग छ भने हैन यसरी हेर हैन। ल मसँग चाहिँ पुरानो छ हैन, 2080 सम्मको छ हैन, तिमीहरूले चाहिँ नयाँ हैन किनेर हैन हेर्नु है। ल 2080 को कोशी प्रदेशमा के छ होला तिमीहरूले पनि देखिरहेको छौ कि छैन हैन, नयाँ छ भने पनि 2080 मा जाऊ हैन कोशी प्रदेशको हेर है। अब के भनेको छ भन्दाखेरि एउटा मेसिनको हालको मूल्य, ए अगाडि पढेको क्वेसन जस्तै छ कि छैन हेरौँ है। हुन त अब त्यति बेला हैन पढेको छ भने त्यो भिडियोमा गएर हेर्ने हैन, कति नम्बरमा छ त बुकमा हेर्ने हैन, यस्तो कुरा छ कि छैन, फेरि त्यो पल्टाएर सिक्न जरुरी छैन, बिर्सिहाल्यो भने पनि प्र्याक्टिस त गर्नु पर्यो, नत्र यो क्वेसन ब्याङ्कको नगरिकन गयो भने त फेरि अप्ठ्यारो हुन्छ हैन इक्जाममा। अब एउटा मेसिनको हालको मूल्य 50,000 छ अरे। अब हालको मूल्य भनेको अहिलेको मूल्य, त्यो के हुन्छ भी जिरो पनि हुनसक्छ हैन, के भन्छ भिटी पनि हुनसक्छ। अब भी जिरो हुनको लागि चाहिँ हामीले त्यो अगाडिको भिडियोमा पढेछौँ हालको मूल्य अहिले एकछिन थाहा पाइहालिन्छ हैन। अब भिटी हो भने फेरि एकछिन हामीले थाहा पाइहाल्छौँ, अनि पहिले बुझिराखौँ हैन। प्रति वर्ष 8% का दरले, यो दरले के भन्छ यसको मूल्यमा ह्रास आउँछ, ए यो ह्रास दर भन्ने थाहा पायो। अब हालको मूल्य भन्ने थाहा पाइयो, अब 8% को दरले होइन ह्रास दर भन्ने थाहा पाइयो, त्यति त छ, अरू के छैन। न त इङ्ग्लिसबाट हेर्नेले पनि होइन थाहा पाइहाल्छ होइन। The present price of a machine is होइन रुपिस कति 50,000 छ होइन। द होइन price of machine is depreciated कति 8 होइन 8% पर एनम छैन भइहाल्यो। अब वार्षिक चक्र ह्रास भन्नाले के बुझिन्छ, अघिसम्म के थियो भने त अघि भर्खर हामीले यता पढेको थियौँ नि होइन, यता अगाडि यहाँ यसको परिभाषा पनि हुन्छ भनेर भनेको थियौँ नि होइन, यहाँ होइन हो त्यहाँ गएर हेर्दा पनि हुन्छ होइन, त्यो लेख्दा पनि हुन्छ होइन। अब हेर वार्षिक चक्र ह्रास भन्नाले के बुझिन्छ भने चाहिँ होइन, what do you mean by होइन एनुअल कम्पाउन्ड डिप्रिसिएसन भन्छ। अब कम्पाउन्ड डिप्रिसिएसन भनेर यहाँ के भनेको छ होइन, हो त्यो यही लेख्दा पनि हुन्छ होइन। जस्तै यहाँ के भन्छ कम्पाउन्ड डिप्रिसिएसन त सोधेको होइन, त्यसको परिभाषा होइन ठ्याक्कै। अब हेर वस्तु तथा मेसिनको मूल्य सञ्चालन अवधि बढ्दै जाँदा क्रमशः के हुन्छ घटिरहेको हुन्छ, यसलाई मूल्यमा आएको ह्रासलाई मिश्र ह्रास भनिन्छ। तर मिश्र ह्रास भनेको के हो भन्दा त यसको परिभाषा त भयो होइन, तर अलिक एक्ज्याक्ट भन्नको लागि यहाँ के भनिरहेको छ भन्दा वार्षिक मिश्र ह्रास। अब यो लेख्दाले पनि होइन ठिकै हो, त्यही पनि अब अलिक मजाले लेख्दाखेरि जस्तै हामीले वार्षिक चक्र ब्याज, त्रैमासिक चक्र ब्याज भन्दाखेरि हामीले होइन अर्धवार्षिक चक्र ब्याज भन्दाखेरि त्यहाँ के भनेको थियौँ, कुनै पनि मूलधनको होइन वार्षिक भन्यो भने त्यहाँ वार्षिक चक्र ब्याज भन्यो भने के हुन्छ प्रत्येक वर्ष ब्याज गर्न गरे होइन, फेरि त्यो ब्याज चाहिँ होइन मूलधनमा जोडेर फेरि के हुन्छ ब्याज गर्नु। अर्धवार्षिकमा प्रत्येक वर्ष भयो त भएन नि त्यहाँ त होइन, प्रत्येक अर्ध वर्षमा होइन अथवा 6 महिना पश्चात के अरे ब्याज गर्नु गरे। त्रैमासिक छ भने के हुन्छ भन्दा 3-3 महिनामा होइन।
त्यो ब्याज गणना गरी भनिन्छ। यहाँ वार्षिक चक्रीय ह्रास भन्नाले भन्दा यहाँ बुकमा पनि छ हेर, यसलाई यसरी मिलाएर लेख्दा पनि हुन्छ हेर, अलिक राम्रो हुन्छ क्या हेर। जस्तै मिश्र ह्रास त भयो होइन, तर वार्षिक भनेको कारणले गर्दा यसरी लेखेको होइन। अब हुन त परिभाषा यहाँ के छ अरे, कति 3.2 को होइन, पेज नम्बर कति छ, यो 58मा छ हेर बुकमा हेर, न त इङ्ग्लिस मिडियममा पनि गएर हेर न, 58मा नहोला होइन, यसरी होइन 3.2मा गएर होइन इङ्ग्लिस मिडियमको पनि त्यहाँ छ होइन, आखिर तिमीहरूले पनि देखिहाल्छ होइन। अब हेर यहाँ के भनेछ भन्दाखेरि कुनै निश्चित समय अवधिमा निश्चित दरमा घटेको मूल्यलाई मिश्र ह्रास भन्छ। हो, यही हो परिभाषा। कुनै निश्चित समय अवधिमा भयो तर निश्चित दरमा घटेको मूल्य, अब वृद्धि भएकोलाई त मिश्र वृद्धि भइहाल्यो नि होइन, कम्पाउन्ड ग्रोथ भइहाल्यो नि। अब ह्रास भने सोध्यो नि त्यहाँ वार्षिक चक्रीय, चक्रीय भन्नु र मिश्र भन्नु एउटै हो। इङ्ग्लिसबाट त कम्पाउन्ड डिप्रेसन त्यहाँ छ नि होइन, त्यहाँ पनि कम्पाउन्ड डिप्रेसन, कम्पाउन्ड भनेको मिश्र पनि हो, के अरे चक्रीय पनि हो नि, त्यही भएर यहाँ कम्पाउन्ड डिप्रेसन छ है। अहिले फेरि हाल्छौँ होइन, मिश्र ह्रास भन्छ त त्यहाँ चाहिँ के भन्छ वार्षिक चक्रीय, वार्षिक पनि थाहा भएछ क्या, चक्रीय ह्रास भन्दाखेरि अब के कुनै निश्चित समय अवधिमा भन्दाखेरि अब हामीले यसो लेख्न सकिन्छ, अलिक राम्रो हुन्छ क्या। कुनै निश्चित समय अवधि, अवधि त अवधि के भन्दाखेरि प्रत्येक होइन वर्ष होइन मा अथवा प्रत्येक वर्षमा के हुन्छ निश्चित दरमा घटेको मूल्यलाई वार्षिक मिश्र ह्रास भनिन्छ भन्दाखेरि हुन्छ क्या। प्रत्येक वर्षमा निश्चित दरमा, प्रत्येक वर्षपछिमा होइन, त्यो चाहिँ के अरे प्रति वर्षमा गरेको हो क्या, दरमा चाहिँ घटेको भनेर लेख्दा पनि हुन्छ, नभए नभए होइन कुनै निश्चित समय अवधिमा भन्दा पनि हुन्छ होइन, अथवा प्रत्येक वर्षमा निश्चित दरमा घटेको, त्यो चाहिँ वर्षमा चाहिँ त्यो घट्ने क्या, 5% छ भने प्रति वर्षमा हो क्या, यो 6 महिनामा होइन 3 महिनामा होइन क्या, त्यो 5% ह्रास आउने क्या। त्यसले त वार्षिक चक्रीय ह्रास भन्दाखेरि अब यहाँ के भनेर लेख्यो भन्दा त ओहो क्यामेरा हल्लियो होइन। अब वार्षिक चक्रीय ह्रास भन्नाले के भन्छ भने अघि हामीले कुनै निश्चित समय अवधिमा भनेछ नि होइन, यहाँ वार्षिक भनेको होइन प्रत्येक वर्षमा होइन, के भन्दा प्रत्येक वर्षमा चाहिँ 8% चाहिँ आउने भनेको, त्यसलाई यसरी परिभाषा लेखौँ ल, ठिकै छ होइन। अब नलेखौँ भन्दा भन्दै होइन लेखिदिइहाल्यौँ होइन, यसको चाहिँ म लेखिदिन्छु ल। अब हुन त अब सरले होइन कसरी भन्नुहुन्छ होइन, कति अरे 1 को 2080 को कोशी प्रदेशको होइन, त्यही बुकको लेख्दा पनि हुन्छ अथवा के अरे कुनै निश्चित समयावधिमा भन्दा पनि हुन्छ होइन, तर अब यहाँ एनुअली आएको, एनुअल आएको छ क्या हो नि, वार्षिक आएको छ नि होइन। त्यही भएर समय भनेको त यो 8% कहाँ छ, अलिक कस्तो क्यामेरामा अलिक मिलाउन गाह्रो हुन्छ क्या, कति अरे प्रति वर्ष 8% दरले कि यो के अरे यो मेसिनको मूल्य चाहिँ 50,000 छ भने 12 महिनामा 8%ले घट्छ भनेको क्या, जस्तै 6 महिनामा घट्छ भनेको होइन क्या, बुझ्यो। प्रति वर्ष अर्ध वर्षमा चाहिँ 8% दरले घटेको भए त अझै झन् होइन छिटो घटिहाल्यो होइन, 6 महिनामा घटिदिइहाल्यो नि भन्न बुझिन्छ क्या, त्यो चाहिँ प्रति वर्ष, त्यो पनि याद गर्नुपर्छ। अब हेर वार्षिक चक्र ह्रास भन्नाले के लेखिन्छ अरे, त्यहाँ अघि के लेखेको थियो भन्दाखेरि ल ए नम्बरको लागि यसरी लेख्न सकिन्छ, कुनै निश्चित समय अवधि भने जस्तै होइन, प्रत्येक होइन के अरे लेख्नु पर्यो अरे वर्षमा, किनकि एनुअल भनेको त होइन वर्ष नि होइन, प्रत्येक वर्षमा त कुनै निश्चित समय अवधिको ठाउँमा लेखेर प्रत्येक वर्षमा भयो। अब अर्धवार्षिक भन्दाखेरि के अरे प्रत्येक अर्ध वर्षमा भनेको थियौँ त्यस्तै त हो, प्रत्येक वर्षमा होइन अब के भयो निश्चित होइन निश्चित दरमा होइन दरमा के हुन्छ घटेको, देखिँदैछ क्यामेरामा, प्रत्येक वर्षमा निश्चित दरमा घटेको होइन के हुन्छ मूल्यलाई, यसले लेख्दा अलिकति राम्रो हुन्छ क्या, मूल्यलाई के भनिन्छ भने त वार्षिक चक्र ह्रास भनिन्छ। वार्षिक होइन वार्षिक चक्रीय भनेको मिश्र ह्रास भनिन्छ भनेको भनेन होइन, वार्षिक चक्रीय ह्रास अथवा मिश्र ह्रास भनिन्छ भनेर पनि अघि यहाँ अघि बढ्यो भने होइन वार्षिक चक्रीय ह्रास भनिन्छ भनेर लेख ल। अथवा कुनै निश्चित समय होइन अवधिमा होइन निश्चित दरमा घटेको मूल्यलाई होइन चक्रीय ह्रास भनिन्छ भनेर भन्दा पनि भयो। अब कसरी लेख्छु होइन ल ठिकै छ, प्रत्येक वर्षमा निश्चित दरमा होइन प्रत्येक वर्षमा जो चाहिँ 8% चाहिँ के अरे प्रत्येक वर्षपछि यसरी घट्दै जान्छ भनेको बुझिन्छ क्या, त्यो चाहिँ 6 महिनामा होइन 3 महिनामा होइन भन्ने बुझिन्छ क्या, त्यो भएर त यो वार्षिक चक्र ह्रास भनिन्छ भनेर भन्छ क्या। ल अब हामीले यो लेख्यो है, हेर है, यो म अब प्राय होइन तिमीहरूलाई गर्ने चाहिँ तिमीहरूको यो काम हो, यो हिसाबहरू प्र्याक्टिस हो।
म चाहिँ कस्तो क्वेसनहरू आउँछ भनेर मात्रै होइन तिमीहरूलाई देखाएको होइन। अब हामीले चाहिँ खास बुकमा होइन, बुक पढ्ने पछि भ्याइयो भने चाहिँ होइन मैले के अरे सेटको पनि एक दुईवटा म होइन गरिदिन्छु होइन, अथवा एससीमा आएको कुराहरू पनि म होइन गरिदिन्छु एक दुईवटा होइन, कुनै कुनै प्रदेशमा आएको। तर यसरी प्रत्येकको चाहिँ म गर्दिनँ होइन। यहाँ चाहिँ म अलिअलि मात्रै देखाएको मात्रै होइन, मैले तिमीहरूलाई क्वेसन कस्तो आउँछ त्यो बुझाउनको लागि मात्रै मैले देखाएको होइन। ल अब हेर है, यो क्वेसन अलिअलि बुझ्यो कोशी प्रदेशको। अब यो परिभाषा त आइहाल्छ होइन, न त बुकमा छ। अब कसरी अब यसरी होइन, जस्तो यो मैले भनेको तरिकाले होइन, अब अर्को तरिकाले सरले परिभाषा लेखाउनु भएन होइन, उहाँले भनेको तरिकाले मान्दा पनि भइहाल्यो होइन। ल मलाई चाहिँ त्यस्तो लागेर मैले लेखेँ होइन। ल अब 2 वर्षपछि होइन उक्त मेसिनको मूल्य कति हुन्छ? ए यो हामीले पढेको छौँ, थाहा पाइयो। यो अब थाहा पाउनु पऱ्यो नि। अब यो के गर्ने भन्दाखेरि 2 वर्षपछि भनेर भयो नि, 2 वर्षपछि भनेपछि अब यो के हुने भयो? यो सुरुको के हुने भयो? हालको मूल्य। ए यो V0 भयो। अब यो के अरे भिटी भयो। यदि 2 वर्ष पहिले होइन उक्त मेसिनको मूल्य कति थियो भनेको भए फेरि 2 वर्ष पहिले कुरा आयो भने के हुन्छ? हामीले पढेको थियौँ होइन, हाल भने अब पहिले भनेको आएको थियो भने यो हालको के हुने भयो? भिटी हुने भयो। पहिलेको कुरा के हुने? V0 हुने भयो। अब अहिले चाहिँ हाम्रो के हुने भयो? हाल भनेर आएको छ होइन, हाल त हालै भयो होइन, फेरि के छ? पछि भनेर आएको छ। अब हाल भनेको के? भिटी नभएर के भयो भने भयो? पछिको भयो भने V0 भन्ने हो। यो 50,000 V0 भन्ने भयो। यदि पहिले भनेको थियो भने यो भिटी हुन्थ्यो। याद गर्नु पऱ्यो यो क्वेसनमा पनि, न त नि अगाडिको भिडियोमा हेर्ने, न त सरले भन्दाखेरि नि त्यति बेला टक्कै याद गर्नु पऱ्यो। त्यो कपीहरू पनि, न त अरू युट्युब च्यानलमा होइन अथवा होइन एपहरूमा होइन, त्यहाँ मजाले सिकाउनु भएको छ, त्यहाँ हेरेर। म त अब होइन उहाँहरूकै हेरेर त प्र्याक्टिस गरेर होइन तिमीहरूलाई देखाएको होइन। ल मैले तिमीहरूलाई सिकाउनु भन्दा पनि आफूले प्र्याक्टिस कसरी गरेको छु त्यो देखाएको मात्रै होइन। ल हाल भनेको कति? V0 भयो। ए अब यो आफै 2 वर्षपछि उक्त मेसिनको मूल्य भनेर अब चट्ट बीको भनेर यसरी लेख्नु पऱ्यो होइन। यसरी लेख्नु 2080 कोशी प्रदेशको है। जस्तै यो कति नम्बरमा आउँछ भन्दाखेरि यो 3 नम्बरमा आउँछ होइन, क्वेसन नम्बर 3 मा आएको हुँदो रहेछ यसरी क्या। क्वेसन नम्बर कस्तो क्यामेरा देखिँदैन, कति क्वेसन नम्बर 3 मा हुँदो रहेछ। क्वेसन नम्बर कति अरे 3 मा हुँदा क्वेसन नम्बर 3 को होइन, कोशी प्रदेशको होइन, यसरी गरेर होइन। बीमा के भनेको छ भन्दाखेरि 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ भनेको छ होइन। अब कस्तो क्यामेरामा अलिक अप्ठ्यारो हुन्छ क्या होइन। अब हेर यो भनेको V0 भनेर लेख ल, यसलाई यहाँ भनेर V0 मैले गर्ने होइन, तिमीहरूलाई देखाएको मात्रै V0 गर्ने होइन, सुरुको मूल्य अब होइन। अनि आर भनेको कति छ? 8% छ होइन, 8% छ, हामीलाई थाहा नै छैन। 8% V0 कति छ? 50,000 छ होइन, 50,000। अब यहाँ के भनिन्छ? 2 वर्षपछि उक्त मेसिनको मूल्य, अब समय यहीँ भइगयो, यहाँ नभए पनि यहाँ हुँदो रहेछ नि। यो उसले कन्डिसन दियो नि यहाँ कति बी नम्बर भनेर, ए न एक नम्बर, ए नम्बरमा एक मार्क्स आइहाल्यो यति परिभाषा लेख्दा। अब यो गऱ्यो भने 2 मार्क्स पो आउँदो रहेछ त। अब यो गर आफै होइन, समय यहीँ थाहा पाइयो, समय टी बराबर 2 वर्षपछि अनि 2 वर्ष भयो। अनि के लेख्नु पर्यो? भिटी बराबर वाट हो। अब यसको सूत्र के छ होइन? हो हामीले अगाडिको भिडियो पढेको छ होइन, अगाडिको भिडियोमा पढेको छौँ नि होइन हामीले यो होइन। यहाँ के सूत्र लगाइयो अथवा हामीले स्कुलमा होइन के पढियो, ओहो म त होइन क्वेसन ब्याङ्कको किनेर होइन म पढ्दैछु अथवा दिदीहरूसँग मागेर दादाहरूसँग मागेर म हिसाब गर्दैछु यो 80 कोशी प्रदेशको। अब यो म प्र्याक्टिस गर्नुपर्छ होइन। पार्ट 3 मैले पढिसकेको छु स्कुलमा, अथवा स्कुलमा पढ्दै गर्दा पनि होइन म क्वेसन ब्याङ्कमा पनि हेर्छु कस्तो कस्तो प्रश्नहरू आएको रहेछ त्यहाँ भनेर हेर्दाखेरि टक्क प्र्याक्टिस गर्दै जाँदा अलिकति पछि एक्जाममा सही। ल बी नम्बर पनि आफै के गर्ने होइन, सूत्र लगाएर गर्ने। ल अब यो म अहिले गर्दिनँ होइन। अब हेर है, अब मलाई पनि यस्तो गाह्रो हुनसक्छ है, त्यति बेला तिमीहरूले पनि होइन उसमा अरू च्यानलहरूमा गएर हेर्ने होइन, सरहरूसँग सोध्ने होइन, प्र्याक्टिस गर्दा आफूले जस्तै ए बी आउला, ल सी मानिलियो आएन, अब के गर्ने, बर्बाद हो। अब आएन भने होइन त्यति बेला सरसँग गएको हुन्छ, सरलाई सोध्ने अथवा च्यानलहरूमा गएर यस्तो छ भने प्र्याक्टिस गर्ने, अथवा साथीहरूलाई आउँछ भने होइन साथीहरूलाई सोध्ने, अथवा दिदी दाईहरू जान्ने हुनुहुन्छ भने होइन उहाँहरूलाई सोध्ने। अब हेर है, यसमा अलिकति फरक हुन्छ होइन, हेरौँ है। यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 8% र दोस्रो वर्ष 10%का दरले घटेको भए उक्त मेसिनको मूल्य कति रकमले गिरावट हुन्थ्यो, ए गिरावट आउँथ्यो भन्यो। इङ्ग्लिसबाट पढ्दा पनि यहाँ टक्क भइहाल्यो। अब यो बुझेको बुझेन, अब यो के गर्ने, बी त सजिलो छ। अब सीमा हेर, यहाँ त 5 मार्क्सको आएको रहेछ, 1 मार्क्स 2 3 मार्क्स मिलिसक्यो, 2 मार्क्स चाहिँ अब हेर यो चाहिँ गाह्रो भयो जस्तो के होला। अब एन्सर त यहाँ छ, यहाँ पनि छ होइन। ए यहाँ चाहिँ कन्डिसन देखेर पहिलो वर्ष जस्तै यहाँ चाहिँ प्रति वर्ष 8%ले भयो, दोस्रो वर्ष पनि होइन, एक वर्षमा पनि यहाँ 8%, दुई वर्षमा पनि त्यही 8%। यो चाहिँ एउटै भयो रेट। यहाँ चाहिँ 2 वर्षको लागि दुईवटा रेट दियो, दुईवटा रेट भएको नि हामीले पढेको थियौँ नि, पहिलो वर्ष R1 8, फेरि दोस्रो वर्ष R2 10%। कति समय भयो? 15 मिनट गइसक्यो यही होइन, यही गर्दा गर्दै 15 मिनट भयो होइन। ल तिमीले अब यो मैले आउँदैन भनेर छोड्दा पनि हुन्थ्यो होइन, 15 मिनट भयो आफै प्र्याक्टिस गरेर गर्नु पनि हो होइन, त्यो म भनिदिइहाल्छु ल। ओहो समय गइसक्यो। ल पहिलो वर्ष भनेर अब मैले अब के गर्नु पऱ्यो भन्दाखेरि ए यो त कस्तो गाह्रो हो, गिरावट आउँथ्यो भने के होला, यो भिटी हो कि क्या हो, कस्तो कन्फ्युजन गरेर आयो। पहिलो वर्ष पहिले लेखिदिन्छु सी नम्बरमा 50,000 भइहाल्यो। अब पहिलो वर्ष भनेको ठाउँमा होइन R1 भनेर होइन, पहिलो वर्ष भनेर लेखेको छैन, पहिलो वर्षमा R1 बराबर कति भन्यो भन्दाखेरि 8%, दोस्रो वर्षमा फेरि R2 बराबर 10%। अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि पहिलो वर्षमा पनि 8%, फेरि यहाँ 2 वर्ष छ नि होइन, दोस्रो वर्षमा पनि के हुन्छ, दोस्रो वर्षमा पनि होइन, दोस्रो वर्षमा 8%, 8%। यो चाहिँ आर चाहिँ के भन्ने त बराबर हो भन्ने बुझिन्छ। तर यहाँ चाहिँ के भन्यो त पहिलो वर्षमा 8% होइन, दोस्रो वर्षमा अनि के भयो 10%, यसरी पनि छ भने। अनि अब के भयो भन्दाखेरि V0 50,000 भइहाल्यो होइन, V0 ए V0 कति 50,000 भइहाल्यो। तर अब हामीले के निकाल्नु भनेको अरे भिटी हो त, यो के छ हेरौँ, भिटी भएर सजिलो हुन्छ। उक्त मेसिनको मूल्यमा कति रकमले गिरावट आउँथ्यो, ए यो त भिटी होइन, भिटी भनेको के भन्थ्यो भन्दाखेरि 8%का दरले 10%का दरले घटेको भए उक्त मेसिनको मूल्य कति हुन्थ्यो, अथवा उक्त मेसिनको मूल्य 2 वर्षपछि कति हुन्थ्यो, यहाँ यस्तै छ, अथवा कति हुन्छ भन्नु सोध्छ क्या। बुझ्यो? उक्त मूल्यमा कति रकमले गिरावट आउँथ्यो भनेर हामीले पढेको थियौँ नि, गिरावट आउँथ्यो भनेको क्या हो, गिरावट आउँथ्यो भनेको भिटी पनि होइन, 2 वर्षपछिको मूल्य कति हुन्छ भनेको पनि छैन। यो V0 भनेको त 50,000 छ होइन, ल 50,000 यो माथिको टिपिहालेँ। यो चाहिँ के रहेछ त, यहाँ टी भनेको पनि 2 वर्ष भयो, यो पहिलो वर्ष र दोस्रो वर्ष भनेको भन्दा 2 वर्ष, पहिलो वर्ष यो, दोस्रो वर्ष यो, तेस्रो वर्ष भएको भए होइन, तेस्रो वर्षमा पनि यस्तै मानिलिउँ 9% भएको भए समय आफै 3 वर्ष भनेर लेखिँदैन, 50,000 यो भइहाल्यो, माथिको छ होइन। भनेपछि यो पहिलो दोस्रो भने 2 वर्ष भयो। अब यो के होला भन्दाखेरि गिरावट आउँथ्यो भनेको के होला, ह्रास रकम चाहिँ हो, ह्रास रकम बराबर वाट हो। यो पो हो त गिरावट आउँथ्यो, गिरावट रकम पो हो त। गिरावट आउनु भनेको के हो भने त गिरावट रकम अथवा ह्रास रकम, गिरावट रकम अथवा यस्तै अझै कति आउँथ्यो भन्दाखेरि अझै यहाँ हेर नि डिप्रिसिएटेड होइन, डिप्रिसिएटेड होइन प्राइस पो हो त। डिप्रिसिएटेड प्राइस भनेको त त्यही होइन त। अथवा हामीले त्यहाँ पढ्दाखेरि के भनेको थियो सङ्केतमा भन्दाखेरि भिडी भनेर यसरी भन्दैन, अथवा वृद्धि रकम भन्दैन थियो, वृद्धि रकम भन्दाखेरि होइन पिडी अथवा वृद्धि जनसङ्ख्या भन्दाखेरि के भन्छ जी गरिन्थ्यो नि होइन, पिजी यसो गरिन्थ्यो नि ग्रोथमा होइन, ग्रोथको यो अथवा वृद्धि रकम भन्दाखेरि गरिन्थ्यो नि होइन, वृद्धि रकम भन्दाखेरि यसो गरिन्थ्यो। यो चाहिँ के अरे ह्रास रकम भनेको होइन। ल ह्रास रकम चाहिँ निकाल्नु पर्यो। अब यहाँ के गर्ने, यो त 2 मासको रहेछ, यो त बुझ्यो, यो पनि बुझ्यो, अब यो पनि बुझिहाल्यो, ह्रास रकम पनि थाहा पाएँ। अब के गर्ने होला, अब सूत्र अगाडि पढेको छ भने मैले के गरेको थिएँ भन्दाखेरि त्यति बेला के गरेको थिएँ भन्दा यहाँ हेरौँ तिमीहरूले कसरी गर्ने होइन। अब हेर के गर्यो भन्दाखेरि त्यहाँ के अरे डिप्रेसन रकम भनेर डाइरेक्ट यसरी सूत्र लगाएको थियो क्या, के लगाएको थिएँ भी होइन 0 अनि के गरेको थिएँ भन्दा टक्क यसो गरेको थिएँ, अनि 1 माइनस होइन फेरि के गरेको थिएँ 1 माइनस are का मुनि 100 गरेँ यसरी गरेँ, अनि यहाँ के अरे टी गरेको थिएँ होइन, यहाँ हेर त्यहाँ गएर हेर टी गरेको थिएँ यसो गरेर। त्यो क्वेसन नम्बर कहाँ छ भन्दाखेरि यसो ह्रास रकम हेर म बुकमा हेर्छु, ह्रास रकम कहाँ छ भन्दाखेरि होइन ह्रास रकम ह्रास कटी रकम कति होला भन्दाखेरि 3.2 को 4 नम्बरमा छ हैन, हैन 3.2 को 4 नम्बरतिर रहेछ हैन। राजकट्टी रकम अथवा गिरहत रकम भनेर त्यति बेला त्यहाँ हेरेको छ, तर दर चाहिँ एउटै छ। अब यहाँ भनेन यसरी गरेको थिएन, टी अनि यसरी बिग ब्राकेट गरेको थियो। अब एउटै दर हुँदा अब यो त यहाँ त दुईवटा दर छ त, दुईवटा दर हुँदाखेरि के गर्नु पर्यो भन्दाखेरि दुईवटा दर हुँदाखेरि यो टी नलेखेर अनि फेरि के थप्नु पर्यो, यस्तो 1 माइनस आरका मुनि 100 अनि फेरि के अरे यसै गरेर दुईवटा खाने 1 गऱ्यो भने माइनस 1 माइनस आरका मुनि 100 फेरि अर्को थप्ने, किनकि आर वानको लागि यो भयो अनि फेरि आर टूको लागि यो भयो, आर टूको मुनि 100 गरेर यो गरेर अनि ट्याक्कै गरेर आउँछ क्या। यदि यसरी आएन भने फेरि मैले के भनेको थिएँ त्यहाँ आइडिया लगाएको थिएँ भन्दाखेरि भिटी निकाल्ने क्या, 50,000बाट 2 वर्षपछि यतिको दरले घट्दाखेरि कति हुन्छ, पहिले झिक्नु मिल्छ क्या यसरी। जस्तै भी जिरो अनि 1 माइनस आरका मुनि 100 होइन, फेरि 1 माइनस आरका मुनि 100 यसरी गरेर गरिन्छ क्या, आर वान आर टू यसरी गरिन्छ क्या। यो त पढेको छ नि हामीले नि, भिटी बेग्लै बेग्लै दर आयो भने भिटी निकाल्ने यस्तो सूत्र भनेर पढेको छ नि होइन। नत्र छैन भने पनि के हो, क्यामेरा कस्तो बाङ्गो भयो होइन। ल यस्तो भयो होइन, ल यसरी सिधा हुँदो रहेछ होइन। ल तिमीहरूले चाहिँ मिलाऊ है, बुझ्नु पर्छ होइन। कति मिनट गएछ, आमामा सिन अघि 21 मिनट गयो, यसले नै टाइम खाइसक्यो नि। अब अरू धेरै बेला होइन होइन होइन, किनकि अब हामीले फेरि अर्कोमा त पार्ट 4 को गर्ने होइन। यो त हामीले के अरे अभ्यास त गरेको होइन होइन। यो क्वेसन ब्याङ्क त तिमीहरूले गर्नु पर्ने। अब यो गरिसकेपछि कति आउँछ त त्यो गरेर होइन। अनि त्यसपछि के गर्ने त अनि भिटी निकाल्नको लागि, अनि भी जिरो माइनस भिटी गरिँदैन, अनि यो कति आउँछ भन्दा त्यसमा यो घटाइदिने भइहाल्छ। ल तिमी अब ठिकै छ, यो गरिहाल्नु 50,000 होइन। ल 1 माइनस are भने कति, 8का मुनि 100 होइन, 1 माइनस 10का मुनि 100 होइन, अनि 50,000 भयो। यो गर्दाखेरि कति हुन्छ, यो गर्दाखेरि होइन अब हेरौँ न 1 माइनस होइन, मुखले त आउँछ त्यो पनि होइन, कन्फर्म हेरौँ होइन, 1 माइनस 8का मुनि होइन 100 गर्दाखेरि कति आयो, 0 पोइन्ट होइन 92 आयो होइन। ल 0.92 आयो इन्टु होइन यो 0.9 आउँछ होइन। अब हेर अनि यो 50,000 0.92 0.9 गर्ने होइन, 50,000 यस्तो चाहिँ त्यो र प्र्याक्टिस गर्दा थाहा हुन्छ क्या, 0.9 हो। अब किताबमा मात्रै थियो भने अब हामीले यो किताबमा पुरा होइन थियो भने त सजिलो हुन्छ, कहिले कहिले नभएको पनि अलिकति घुमाएको आयो भने पनि यो क्वेसन ब्याङ्कबाट थाहा हुने भयो नि, ओ यस्तो आयो भने थाहा हुन्छ भने थाहा हुन्छ क्या। कहिले कहिले त क्वेसन ब्याङ्कमा नआएको किताबमा नआएको अलिकति फरक आएको हुन्छ क्या आफ्नो पालामा चाहिँ, आफ्नो होइन एससी दिएको पालामा चाहिँ त्यस्तो आइदियो भने त्यति अलिकति ध्यान दिनु पऱ्यो क्या। कति 41,400 आएछ। यो मेरो मिल्छ मिल्दैन मलाई पनि होइन, मैले चाहिँ त्यस्तै होला भनेर गरेँ हेरौँ 41,400 आयो, 41,400 छ त एन्सर। ओहो 8600 पो छ त। अब के गर्ने, मैले त भिटी निकाल्दाखेरि मैले त्यत्तिकै छोड्न पाइयो त, अघि नै मैले भनेको छैन 41,400 निकालेको भए त यहाँ 41,400 आउँथ्यो त हो त। तर होइन, यो त भनेको ह्रास रकम भनेको छ नि, मैले ह्रास रकम खोजिएको, यो झिकिसकेपछि होइन 50,000को सामानको मूल्य चाहिँ होइन 2 वर्षपछि यति भयो। अब 50,000मा यतिमा कति घट्यो त भन्दाखेरि ह्रास रकम निकाल्नको लागि कति घट्यो भन्दाखेरि सुरुमा 50,000 थियो, त्यो भी जिरो थियो, अनि माइनस कति 41,400 चाहिँ घट्यो। अब जम्मा कति घट्यो भन्दाखेरि अब हेरौँ न, माइनस कति अरे 50,000 गऱ्यौँ होइन, कति घट्यो भन्दाखेरि 8600 आयो। 50,000 अगाडि लेख होइन, त्यो बेला प्लसको आउँछ होइन साइन होइन, 50,000मा 41,400 86, 8600 एन्सर छ त। हो यसरी थाहा पाइयो, याद गर्नु पऱ्यो। नत्र भने यसरी गरेर यो चाहिँ तिमीहरूको जिम्मा हो ल। नत्र भने हेर है, यहाँ कति चाहिँ 50,000 यसरी सार्नु पऱ्यो होइन, यो डाइरेक्ट गर्दा पनि भयो। अनि 1 माइनस यति गर्दा कति हुन्छ, यति गर्दा अघि यहाँ कति गरेको थिएन, यति गर्दाखेरि होइन 0.92 आउँदा यहाँ माइनस 0.92 हुँदो रहेछ, फेरि माइनस यति गर्दाखेरि कति हुन्छ यहाँ 0.9, यो चाहिँ तिमीहरूको जिम्मा ल 0.9 हुन्छ। अनि 50,000 भयो होइन। अब यसमा यो घटाउनु पर्दो रहेछ क्या यहाँ चाहिँ होइन। ल अगाडि मैले गरेको थिएँ, यो पनि मेरो लागि के अरे फर्स्टचोटि भयो होइन, भन्दै यसरी गर्नु परेन। 0.9 के हुँदैन क्या, मैले मिस्टेक भने क्या हो। कति आयो भन्दाखेरि 1 0.92 होइन, कति आयो अरे 0.9 आयो अरे। कति आयो भन्दा त कति आयो भन्दाखेरि त माइनसको पो आएछ क्या, 0.82 आएछ त। ओहो, यो चाहिँ के भयो होइन, 8 भयो, 1 माइनस 8 कम गर्दाखेरि 0.92 भयो होइन, फेरि गर्दाखेरि 0.9 भयो, 1 माइनस 0.92 फेरि 0.9 0.82 भयो। यो त माइनसमा आएछ त। अब हेरौँ न, अब के हो भने 0.82 82मा होइन इन्टु गरेर कति भन्नु त, ल कति छ यहाँ 50,000 गरिदिउँ त। ओहो, यो के भयो त? तिमीहरूले त यसरी सिकाएको भए त बर्बाद हुन्छ क्या होइन। यहाँ यति गर्दा कति हुन्छ त होइन, कति हुँदो रहेछ हेरौँ न। यो हामीलाई पनि अप्ठ्यारो भयो, के भयो होइन। यो यहाँ मान राख्दाखेरि कति हुन्छ भने त 8 खमनी 100 हुन्छ होइन, यो गर्दाखेरि कति हुन्छ 0.92 हुन्छ होइन। अनि फेरि यहाँ कति हुन्छ, ए कस्तो बर्बाद भयो। यहाँ के भयो मिस्टेक भयो भन्दा त 4100, ए कति आयो 41,000 पो आएछ, यो त मिस्टेक भयो। यहाँ के भयो भन्दाखेरि अब हेर हतार हतारमा मैले पनि मिस्टेक गर्छु, त्यसलाई याद गर्नु पऱ्यो होइन। 1 माइनस अनि यहाँ के छ यहाँ 0.92 फेरि माइनस 0.9 गऱ्यो भने यहाँ चाहिँ के छ भने त यहाँ त मल्टिप्लाई भयो त, कस्तो यहाँ त होइन मल्टिप्लाई भयो त होइन, यो पुरो मल्टिप्लाई गर्नु परेन, कस्तो झुकिएको होइन। ल तिमीहरूले भए चाहिँ के गर्थ्यौ होइन, म पनि झुकेँ होइन, झुकिन्छ क्या प्र्याक्टिस गर्दै गएपछि त कस्तो होइन। यहाँ त मल्टिप्लाई भयो त 0 पोइन्ट यो गरेपछि के 0.92 भयो, अनि फेरि यो गर्दा कति 0.9 भयो। तर मैले यहाँ के लेखेँ त माइनस भनेर सम्झेँ होइन। यहाँ त बिचमा के भएन भने इन्टु राखिन्छ। अब यो त गुणन गर्नु पऱ्यो, 1 सार्नु पऱ्यो होइन, माइनस होइन 0.92। अब क्यालकुलेटरमा के थाहा माइनस लेखिदिइहालेँ होइन, माइनस 0.9 यसरी पो गर्नुपर्छ त। कति आयो फेरि माइनस लेख्छु, ल 0.92 इन्टु 0.9 कति आयो भन्दा त 0.828 आयो। अब हेर मिल्छ मिलेन, अब चाहिँ मिलेन भने चाहिँ नि फेरि अब अर्को ट्रिकले लगाउने कि अब लास्टमा यस्तै गर्ने, अब मिल्छ। अब त कहाँ मिस्टेक भएको पनि थाहा पाइँदो रहेछ नि होइन, मिस्टेक भएको यहाँ मिस्टेक भएको पनि थाहा पाइयो होइन। 0.828 0 पोइन्ट कति आयो। अब यो गरेपछि यहाँ भएपछि फेरि माइनस राख्यो भने त बर्बाद भइहाल्यो नि, केही भएन भने त यहाँ के गुणन भने जस्तै यहाँ पनि होइन, यो गरेपछि होइन 0.172, अब योमा यो घटाउँदा 172। अब यसमा 50,000 गरेर अब मिल्छ मिल्दैन हेरौँ, मिल्यो त, डाइरेक्ट यस्तो लाउँदा पनि हुँदो रहेछ होइन, तर अलिकति याद गर्नु पऱ्यो कहाँ भएको रहेछ भने थाहा पाएँ। ल 8,600। अब अलिकति यसरी चाहिँ होइन सूत्र बिर्सिहाल्यो भने पनि बेग्लै बेग्लै दरको यो भिटी निकाल्ने छ नि, ट्याक्कै यो निकाल, अनि ह्रास रकम भनेको छ भने ट्याक्कै सुरुकोमा यो गरेर अनि यो गरेर घटाउँदा यो भइहाल्छ, नत्र भने अब यसरी गर्न मन लाग्छ भने भइहाल्यो होइन। हुन त अब तिमीहरूले गर्ने भन्ने थियो होइन, यो 8600 निकाल्न मलाई मन लाग्यो होइन, त्यही भएर निकाल्यो। ल ठिकै छ, कति मिनट भयो, 30 मिनट भयो। अब अरू अरू क्वेसन पनि त्यस्तै त्यस्तै गाह्रो होला, अब तिमीहरूलाई गर्नुपर्ने होइन। हुन त अब अलिअलि पनि हेरौँ न होइन, जति हेऱ्यो त्यति होइन मजा आउँछ होइन पढ्नलाई, जान्नेको छ भने। अब जानिएन भने अप्ठ्यारो बिग्रियो भने त होइन गाह्रो भइहाल्छ। अब अहिले नै होइन 8600 दुई तरिकाले मैले झिक्दिएँ होइन, पहिलो तरिकाले अलिक सजिलो भयो, दोस्रो तरिकाले होइन कस्तो माइनस राखेर त्यस्तो कहिले काहीँ मिस्टेक हुन्छ, त्यो त याद गर्नु पऱ्यो होइन। प्र्याक्टिस गरिदिएपछि कहाँ गल्ती हुन्छ त्यसलाई फेरि सुधार्न सक्नु पऱ्यो। अब हेर है यो के हो, एमपी भनेको मधेस प्रदेशमा हेर है 2080को होइन क्वेसन नम्बर 3 मै हुँदो रहेछ। 3 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या ए यो कति छ, 1 10 100 हजार 10,000 लाख 10 लाख 25 लाख हो, 25 लाख थियो भनेर। ए 3 वर्ष पहिले भनेको यो त पहिलेको कुरा आयो भने V0 भने थाहा पाइहालिन्छ। ए V0 होइन, जनसङ्ख्या भन्ने ठाउँमा के हुन्छ भने त पी हो क्या त, त्यो पी होइन, पपुलेसन भन्दाखेरि हामीले पी भनेको छ नि होइन, हो क्या त, सुटनको होइन इनिसियल पपुलेसन भन्दा पीले सङ्केत गऱ्यो भने त्यो सङ्केत गर्नु पऱ्यो, त्यो थाहा पाउनु पऱ्यो क्वेसन। उक्त सहरको वार्षिक जनसङ्ख्या वृद्धि दर हो वर्षमा होइन 5% दर रहेछ, वृद्धि दर रहेछ। ए यो ग्रोथ रेट भन्ने थाहा भयो। एक वर्षपछि, एक वर्ष पहिले कति, एक वर्ष पहिले 74,000 मानिस अन्यन्त्र बसे सरे। ए अब एक वर्ष पहिले 3 वर्षको कुरा छ पहिले दिएको होइन। अब एक वर्ष पहिले चाहिँ अब 74,000 मानिस अन्यन्त्र बसे सरे अरे, सरेर गए अरे, सरेर जानु भनेको घट्नु हो, माइनस हुनु हो होइन। फेरि 1000जना मानिसहरू रोगले मरेछन्। यो पनि कस्तो होइन, मधेस प्रदेशको लागि त कस्तो कन्फ्युजन पो बनाएको रहेछ होइन। हेर फेरि यो मानिस रोगले मरेछन् अरे। वार्षिक चक्रीय वृद्धि दर भनेको के होला? यो वार्षिक चक्रीय वृद्धि दर भनेको त हामीले होइन पढेको छौँ पहिलेको भिडियोमा पनि, अब याद गरेछ भने होइन बेसिक इन्फर्मेसनमा पढेको छौँ। अब वार्षिक वृद्धि, वार्षिक चक्रीय वृद्धि भनेको के भन्दा अघि त परिभाषा, तर दर भन्दाखेरि याद गर्नु पऱ्यो नि। फेरि वार्षिक चक्रीय वृद्धि दरमा फेरि हामीले फेरि होइन अर्को तरिकाले लेख्यो भने फेरि कम्पाउन्ड ग्रोथको परिभाषा लेखेर हुँदैन नि। फेरि यहाँ रेट अफ एनुअल रेटको चाहिँ लेख्नु पऱ्यो, वृद्धि दरको चाहिँ लेख्नु पऱ्यो होइन, अथवा कम्पाउन्ड ग्रोथको लेखेर मात्रै भने यहाँ वार्षिक चक्रीय वृद्धि दर भनेको छ त, त्यो याद गर्नु पऱ्यो। यहाँ हेरेर कहाँ छ वार्षिक चक्रीय वृद्धि अथवा कम्पाउन्ड ग्रोथको चाहिँ छ हेर, यहाँ कम्पाउन्ड ग्रोथको चाहिँ छ, तर रेटको चाहिँ छ कि छैन हेरौँ न। कम्पाउन्ड ग्रोथ हुने यही त हो नि होइन, तर रेटको छैन। कम्पाउन्ड ग्रोथ त के हो? वस्तु तथा जमिनको मूल्यमा सामान्यतः वृद्धि भइरहेको हुन्छ। यसरी मूल्यमा आएको वृद्धिलाई मिश्रित वृद्धि अथवा होइन के अरे चक्रवृद्धि भनिन्छ चाहिँ छ होइन। यहाँ हेर इङ्ग्लिसबाट पनि हेर, यहाँ लेख कम्पाउन्ड ग्रोथको छ होइन। फेरि के छ रेट अफ कम्पाउन्ड ग्रोथको त छैन नि, दरको छैन नि होइन। दरको भन्दा पनि होइन दरको बारेमा लेखिन्छ। जस्तै यहाँ पनि हेर कहाँ छ भन्दाखेरि दरको बारेमा अघि मैले बुकमा देखाएको थिएँ त्यसैलाई मिलाएर लेखा होइन। अब हेर यहाँ छ, हेर कहाँ छ भन्दाखेरि अगाडिको छ होइन, बुकमै छ होइन, 49मा छ होइन, इङ्ग्लिस मिडियममा पनि हेर है 49मै हुन सक्ला होइन, यसरी न त अगाडि यसरी गरेँ। अब हेर जनसङ्ख्या भनिन्छ अथवा त्यो भनिन्छ भनेर नि वृद्धि होइन कम्पाउन्ड होइन वृद्धि भन्छ। यदि बाहिर कुनै अवस्थाले असर नगरे कुनै ठाउँको जनसङ्ख्या एउटा निश्चित दरमा बढिरहेको हुन्छ, यसलाई जनसङ्ख्या वृद्धि दर भन्छ। यदि जनसङ्ख्या वृद्धि दर भनेर आयो भने के त्यो दरलाई नै के भनिन्छ? जनसङ्ख्या वृद्धि दर भनिन्छ। तर बढेको जनसङ्ख्यालाई चाहिँ के भनिन्छ? त्यो बढेको जनसङ्ख्यालाई वृद्धि भएको जनसङ्ख्या भनिन्छ होइन। हेर यो भनेको के अरे एउटा निश्चित दरमा बढिरहेको हुन्छ, त्यही दरलाई चाहिँ के भन्छ? त्यही यसलाई नै भनेको, यसलाई भनेको के हुन्छ? त्यो दर भनेको नि होइन, दरलाई के हुन्छ? जनसङ्ख्या वृद्धि दर हो। तर बढेको जनसङ्ख्यालाई चाहिँ के हुन्छ? वृद्धि भएको जनसङ्ख्या भनिन्छ। अब हामीले यहाँ के छ भने त रेट अफ कम्पाउन्ड ग्रोथ भनेको छ होइन। के भन्नु पर्यो? वस्तु तथा जमिनको मूल्य सामान्यतः होइन वृद्धि भइरहेको हुन्छ अथवा होइन हामीले के भन्यो होइन वस्तु तथा जमिनको मूल्य सामान्यतः होइन एउटा निश्चित होइन दरमा बढिरहेको हुन्छ, अनि त्यो दरलाई नै के भनिन्छ भन्दाखेरि के अरे मिश्रित वृद्धि दर भन्छ अथवा चक्र होइन मिश्र चक्र के अरे वार्षिक चक्र वृद्धि दर भनेर भन्दा पनि हुन्छ होइन। वस्तु तथा जमिनको मूल्य सामान्यतः होइन वृद्धि भइरहेको हुन्छ भन्दा पनि होइन। अब यसलाई मजाले लेख्दा पनि हुन्छ होइन। कुनै पनि वस्तु तथा जमिनको मूल्य होइन प्रत्येक वर्षमा हो क्या त निश्चित दरमा, प्रत्येक वर्ष भन्दा चाहिँ अलिकति थाहा हुन्छ क्या यहाँ होइन। यहाँ हेर अलिक वार्षिक चक्र वृद्धि दर भनेर अघि हामीले के अरे यो यहाँ गरेको थिएनौँ, यहाँ छैन। तर अब यो चाहिँ के हुन्छ चक्र ह्रास हो। यहाँ चाहिँ के छ भने त यो रेट हो, कम्पाउन्ड ग्रोथ हो। अनि अब हामीले के प्रत्येक वर्षमा भन्दा पाइयो, प्रत्येक वर्षमा होइन कुनै वस्तु तथा जमिनको होइन मूल्य निश्चित दरमा अब यहाँ के हुन्छ बढेको हुन्छ होइन, बढेको हुन्छ होइन, वृद्धि भइरहेको हुन्छ होइन। त्यो दरलाई नै के भन्छ भन्दा वार्षिक चक्रीय वृद्धि दर भनेर यसरी भनिन्छ। त्यो रेट चाहिँ हुनु पर्यो होइन। तर के हुनु पर्यो भन्दा त प्रत्येक वर्षको माथि बढ्नु पर्यो। जस्तै उसले चाहिँ के भन्छ यो 5%को बारेमा चाहिँ उसले व्याख्या गरेर भनेको क्या। यहाँ 5%ले वृद्धि भएको कुरामा गरेको। जस्तै 8%ले बढ्यो भने त्यो प्रत्येक वर्षमा के अरे 8%ले बढ्छ अथवा मूल्यमा वृद्धि हुन्छ भन्ने कुराको वृद्धिको कुरा गरेको। अघि ह्रास हुन्छ भन्दा के भन्यो भने हामीले 8% प्रत्येक वर्षमा चाहिँ के हुन्छ, त्यो मूल्यमा गिरावट आउँछ। अब यसले के भनेर लेख्यो भन्दाखेरि प्रत्येक वर्षमा होइन अथवा कुनै पनि वस्तु तथा होइन सामानको अथवा होइन जमिनको के भयो भन्दा मूल्य होइन प्रत्येक वर्षमा चाहिँ लेख्नु पऱ्यो भने वार्षिक भन्दा अलिक सजिलो हुन्छ क्या। अन्त अब अगाडिको यस्तो तरिकाले गर्दा पनि हुन्छ होइन, निश्चित दरमा होइन वृद्धि भइरहेको हुन्छ होइन, वृद्धि भइरहेको हुन्छ होइन, अथवा वृद्धि भइरहेको दरलाई नै के भनिन्छ भन्दाखेरि यसरी टक्क मिलाएर लेख होइन। अब कसरी सरले लेख्नुहुन्छ नत्र अब होइन टक्क इङ्ग्लिसबाट लेख होइन, what is होइन the rate of annual compound growth भनेर लेख होइन। त्यसपछि यसलाई इङ्ग्लिसबाट लेख्नेले इङ्ग्लिसबाट पनि हेर, नत्र त्यसलाई गुगल ट्रान्सलेट गरेर होइन त्यसमा नेपालीमा कन्भर्ट गरेर पनि लेख, आइहाल्छ। तर मैले भने न एनुअल कम्पाउन्ड ग्रोथ सोधेको होइन, त्यो रेट भनेर सोधेको यहाँ जुन चाहिँ वृद्धि दर भनेर याद गर्नु पऱ्यो नि फेरि परिभाषा होइन, कसरी हुन्छ त्यही गरेर मैले नै भनेको तरिकाले नलेख्दा पनि हुन्छ। बिमा हेर है, यो क्वेसन त अलिअलि गाह्रो भयो होइन, म पनि यहाँ हेर्दै त सिक्ने हो होइन, तिमीहरू पनि त्यसै गर्नु पऱ्यो। हेर है, उक्त सहरको 2 वर्ष अघि जनसङ्ख्या पत्ता लगाउनुहोस्। अब यो कन्फ्युजन भयो, उक्त सहरको 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगाउनुहोस्। 3 वर्ष पहिलेको भनेको दिएको चाहिँ भिजिरो थाहा पाएँ। अब उक्त सहरको अब अहिलेको भनेको थाहा हुन्छ। अब हेर यसलाई टिपौँ ल कस्तो होइन, गिभन टिपौँ भने 2 वर्ष अघिको भने होइन, एन्सर त छ होइन, अब यो मिलाउन कति गाह्रो हुन्छ। अब तिमीहरूले नै दिए त हुन्थ्यो जिम्मा, त्यो पनि हेरौँ न होइन। अब म पनि अब मिलाउँछु मिलाउँदैन हेरौँ, अघि जस्तै कन्फ्युजन गरेर हुने हो कि के हुने होइन, हेरौँ। अब 2080को हेर 80को होइन मधेस प्रदेशको अब हेर, अब गर्नु चाहिँ पर्ने होइन, तिमीहरूले पनि गर्नुपर्ने हो। तर यो क्वेसन हेर्दाखेरि वृद्धि ह्रास त अब इजी पऱ्यो नि त, यो धेरै इजी हो। यदि पार्ट 3 को हेर अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारो त होइन, अलिकति घुमाउनु सक्दो रहेछ हेर, त्यतिले चाहिँ मजाले प्र्याक्टिस गर्नु पऱ्यो। नत्र कोचिङहरू पढ्छ भने अथवा ट्युसनहरू पनि पढ्छ भने त्यता सरहरूसँग सिकाउनुहुन्छ, त्यतिले याद गर्नु पऱ्यो। हेर 3 वर्ष पहिले एउटा जनसङ्ख्या भने यो 3 वर्ष पहिले भन्दाखेरि अब हेर मैले लेखिदिइहालेँ V0A कस्तो जनसङ्ख्या भने यो पी हो भनेर सुरुको भनेर कति 25 लाख भनेर लेखिहालेँ होइन। यसै लेख है, 3 वर्ष पहिलेको जनसङ्ख्या भनेर पी भने 25 लाख, यो मजाले लेख होइन, त्यहाँबाट पनि ठिक छ, ठिकै छ। कति आमामा 37 मिनट भइसक्यो। अब पी भने कति 25 लाख भइसक्यो होइन जनसङ्ख्या। अब उक्त सहरको वार्षिक जनसङ्ख्या वृद्धि दर, यो आर भनेको ग्रोथ होइन, यो पपुलेसन ग्रोथ भइहाल्यो होइन, ग्रोथ रेट भइहाल्यो होइन। भन्दाखेरि कति छ भन्दाखेरि 5% छ। अनि त्यसपछि अब हेर एक वर्ष पहिले, अब एक वर्ष पहिले 74,000 मानिस अन्यन्त्र सरे भने अब हेर कस्तो छ यो, अब लेख्नै पर्यो। एक वर्ष पहिले बसाइ सरेको, अन्यन्त्र भन्ने छैन, बसाइ सरेको मानिस भनेर लेखिदिउँ होइन, बसाइ सरेको मानिस अथवा जनसङ्ख्या भनेर मानिस बराबर यसलाई सङ्केतले केपिआरलाई यसलाई केले नलेखौँ होइन, अथवा नत्र भने होइन यसरी हामीले बनाएको थियौँ होइन, के भन्दा यम अनि होइन यम अनि के अरे बसाइ सरेकोलाई आउट भनेर छ नि। यहाँ के छ भन्दा त होइन माइग्रेटेडलाई होइन अथवा यम भनेर अनि के हो यो बाहिर गएको नि होइन भन्दाखेरि ओयुटी आउट यसरी लेख्दा पनि हुन्थ्यो भनेर क्या। अनि मरेकोलेलाई के हुन्छ डीले लेख्दा पनि हुन्छ होइन। त्यो जस्तै यहाँ ब्ल्याकमा यम ओयुटी आउट यो लेखिरहँदा पनि अझै सजिलो हुन्छ होइन। अब आएन भने सङ्केतै आएन भने त के गर्ने त, यतिकै छोडिदिने होइन। अब यसलाई चाहिँ लेख्नै पर्छ किन यो चाहिँ सूत्रमा हुन्छ र होइन, यो लेख्दा पनि केही फरक पर्दैन होइन। जस्तै अब बसाइ सरेर आयो भने माइग्रेटेडको अगाडिको यम अनि फेरि इन भित्र आएकोलाई यसरी गर्ने होइन। त्यहाँ अगाडिको भिडियोमा पनि हेर होइन। अब यहाँ कति छ भने त 74,000 जना भनेर लेखिदिनु, जना जना। अब फेरि त्यही बेला रहेछ, एक वर्ष पहिले फेरि मरेको होइन, मृत्यु भएको होइन अथवा मरेको मानिस चाहिँ कति रहेछ भन्दाखेरि डी भनेर लेख्दा पनि हुन्छ होइन, 1000 जना रहेछ। ल छिटो छिटो गरौँ होइन। अब हेर एको बल्ल बल्ल बुझ्यो, एको के बुझ्यो भन्दाखेरि होइन गुगलमा ट्रान्सलेट गरेर हेर, किन त अघि मैले भनेको बेला होइन याद गर होइन, नत्र के गर होइन, हेर बुक सुकमा हेर होइन, वार्षिक चक्रवृद्धि दर नत्र सरलाई सोधेर होइन, ट्याक्कै परिभाषा लेख्न लगाऊ होइन, यो भइहाल्यो होइन। यी नम्बरको ट्याक्कै लेखिहाल होइन। भनेपछि अब बीको के उक्त सहरको 2 वर्ष अघिको जनसङ्ख्या, 2 वर्ष अघिको जनसङ्ख्या। अब पो झुकियो त, अब पिटी त हो, जस्तो अहिलेको भनेको भए चाहिँ होइन थाहा हुन्थ्यो, 2 वर्ष अघि भनेको होइन। अब के छ भने यहाँ त उक्त सहरको 2 वर्ष अघिको जनसङ्ख्या पत्ता लगाउनु। अब यो के होला, कस्तो कन्फ्युजन हो। अब पी त पी हो, अब पिटी हो कि, अब पिटी लगायो भने के हुन्छ, पिटी कि अब P2 हो कि अथवा P2 हो कि के यसरी लगाउनु पर्ने हो कि जस्तै हुन्छ है, अनुमानको लागि होइन। जस्तै यस्तो हो कि होला, मैले अब ठ्याक्कै भन्न खोजेको होइन, म फेरि अहिले म बुझाइहाल्छु होइन। पिटी अथवा P2 हो कि होइन, 2 वर्ष भनेछ नि यहाँ, 2 वर्ष अघि भनेर कि यस्तो हो कि भनेर मैले माथि लेखेँ होइन। पी भनेको सुरुको जनसङ्ख्या पी होइन, अथवा V0 भन्छ नि सुरुको मूल्य भनेर होइन, अथवा के अरे चक्रव्याजमा के मूलधन भनेछ नि होइन, त्यो गरेर अनि के अरे 1 प्लस AR बराबर 100 होइन, वृद्धिदरमा प्लस हुन्छ भनेर थाहा छैन। अनि के यसरी टी भनेर भरे यो 25 लाख गरेर होइन, अनि त्यसपछि यो कति अरे कति हो, यो 2 लगाउनु पर्ने हो कि यहाँ समय 2 लगाउनु पर्ने हो कि, अब त्यो बर्बाद हुन्छ होइन। के गर्दा चाहिँ मिल्छ अब यहाँ 2 वर्षको लगाएर होइन समय 2 लगाउनु पर्ने हो कि, अनि आइसकेपछि यो कति छ यहाँ 74,000को के गर्ने हो कि। अब यो खतरा। अब हेरौँ है, 2 वर्ष अघिको जनसङ्ख्या भन्दा यस्तो छ भने होइन, जस्तै 3 वर्ष पहिले होइन छ भने अब हामीले यसरी गरौँ ल, अब आइडिया लगाउँछ यहाँ हेर, 3 वर्ष पहिले छ होइन, यो 3 वर्ष पहिलेको हो है, 3 वर्ष पहिलेको जनसङ्ख्या 3 वर्ष पहिले छ भने याद गर के भन्दाखेरि 2 वर्ष अघि भनेछ भने अब हेर 3 वर्ष पहिले छ भने अब आफूलाई अहिलेको साल लेख्ने, जस्तै तिमीहरू एक्जाम दिँदैछौ भने अहिले 82मा छ भने ट्याक्क 82 लेख, यो के अरे अहिलेको हो अहिलेको। जस्तै तिमीहरूले 83मा दिँदैछौ भने 83 लेख, 84मा छ भने 84 लेख, ल अहिले लेखेँ होइन। यो मैले 2 वर्ष अघि भनेर मलाई थाहा भएन क्या, 2 वर्ष अघि मलाई थाहा भएन, 2 वर्ष अघि भनेको समय कुन लगाउने भनेको कस्तो कन्फ्युजन भयो क्या, थाहा पाइहाल्यो भने त इजी भइहाल्यो, यसरी ट्रिक लगाउनै पर्दैन होइन। अब म चाहिँ थाहा पाइहाल्छु, अब त्यही पनि अब थाहा नपाउनेले त हेरौँ न होइन कसरी गर्ने होइन। अब 2082 अहिले सम्झिने, 3 वर्ष पहिले भनेको सुरुको कुन हो 25 लाख भनेर थाहा छ नि, 3 वर्षमा जाने, 2082 पछि 2081 हो, 3 वर्षमा है, 1 वर्ष अघि गए, 1 वर्षबाट फेरि 2080मा गए, 2 वर्ष अघि हो यो, अब चाहिँ 2 वर्ष अघि यहाँ आयो, फेरि के अरे 2 वर्ष अघिबाट फेरि 3 वर्ष जाँदाखेरि 2017 अथवा 79। अब अहिले म 82मा होइन एक्जाम दिँदैछु भने म अहिले हुन्छ यो 1 वर्ष अघि भयो अथवा 1 वर्ष पहिले भयो, ए 1 वर्ष पहिले भयो, यो कस्तो याद गर्नु भयो आमामा, 1 वर्ष पहिले अथवा यो 1 वर्ष अघि भयो, यसरी लेख्नुपर्छ क्या। 2082मा दिँदैछ भने 81मा यसरी ठ्याक्कै लेख्ने क्या, अनि 81बाट फेरि 80मा जाने, यो 2 वर्ष अघि भयो, 2 वर्ष अघि भयो, अनि 2 वर्ष बढीबाट अनि यो कति हुन्छ 1 वर्ष अघि भयो, यो 79, ए होइन 1 वर्ष अघि त यो भयो त, यो चाहिँ 2 वर्ष अघि भयो भने यहाँसम्म यो चाहिँ 3 वर्ष पहिले भयो अथवा 3 वर्ष अघि भयो, 3 वर्ष पहिले भयो। 2082मा छ भने 81मा भयो भने के हो यो यता जाँदाखेरि 1 वर्ष अघि हुन्छ 81को, फेरि 2082बाट 2080मा जाँदाखेरि कति हुन्छ भने त यसरी लेखौँ न होइन यहीँबाट होइन, ल 2 वर्ष अघि हुन्छ यो 82बाट 2080मा भन्दा यो 2 वर्ष पहिले भएको होइन, फेरि 2082बाट फेरि 2079मा जाउँ त यो 3 वर्ष पहिले भयो अथवा 3 वर्ष पहिले भनेको कति हो यो 2079को जनसङ्ख्या रहेछ जस्तो अनुमान भन्न बुझ्यो क्या यो होइन, 2079को यो रहेछ अथवा के अरे यो के भन्नु त यो पी सुरुको 3 वर्ष पहिलेको जनसङ्ख्या 2079मा कति रहेछ भन्दा त 25 लाख हो भन्ने बुझ्यो। 2082मा 81मा जाँदाखेरि भनेको के भन्यो त? यो एक वर्ष अघि भन्ने बुझ्यो हैन। फेरि 82बाट 2080मा जाँदा भनेको कति भन्यो त? 2 वर्ष अघि भन्ने भयो। 82बाट 80मा जाउँ न, 2 वर्ष अघि भएन त। अब फेरि 2082बाट फेरि 2083मा जाउँ त यो एक वर्ष पछि हुन्छ। एक वर्षपछि त म पनि अलिक बुढो हुन्छु नि भने जस्तो नि 83। 2 वर्षपछि फेरि 84मा जाउँ त फेरि म बुढो हुन्छु, फेरि एक वर्ष अघि म मेरो कम घटेको छ, त्यो याद गर्नु पऱ्यो होइन। सुरुको 3 वर्ष पहिले म गइसकेँ 2079मा, ट्याक्कै यो 79 लेख्नु पऱ्यो यसरी। अब के गर्ने भने फास्ट 2082 यो एक वर्ष अघि भयो, फेरि 2 वर्ष अघि भयो, ट्याक्कै यो कति 3 वर्ष अघि भयो। ए 3 वर्ष अघिको चाहिँ जनसङ्ख्या 25 लाख थियो भनेर यो थाहा पाउनु पऱ्यो 2079मा हो। यो के अरे टक्क यहाँ के लेख्नु पऱ्यो भन्दा अथवा यहाँ सुट नै लेखिएको रहेछ होइन। अब दुई अब यो कति बी नम्बर हो नि होइन, सुरुको 2079को भनेर पी भनेर कति 25 लाख टक्क बुझिसक्यो होइन, 25 लाख बुझिसक्यो। अनि अब हेर अनि भनेपछि 2 वर्ष अघि भनेको यो हो नि, 79बाट चाहिँ आएको 25 लाख छ। अब फेरि 80को जनसङ्ख्या पनि निकाल्नु। 2 वर्ष अघि भनेको त यो 80को हो किन हो, 80मा चाहिँ मानिलियो कति रहेछ भन्दाखेरि कति रहेछ भन त, एक पो रहेछ त समय। हो समय यहाँ एक लाउँदा मिल्छ कि क्या हो, त्यो पो थाहा पाएँ त। 2079को 25 लाख थियो होइन मानिलिउँ। अब 2 वर्ष अघि भनेको त उसले त 80को झिक भनिरहेको छ त। यहाँ त समय त 2 वर्ष अघिको जनसङ्ख्या होइन, हेर है 2 वर्ष होइन अघिको जनसङ्ख्या त पिटी नै हो बराबर वाट हो, तर पिटी लाउँदा समय चाहिँ के भयो, समय चाहिँ के भन्ने बुझ्यो हामीले, समय चाहिँ हामीले टी भएर 2 वर्ष नभनेर के अरे 1 वर्ष हुने भयो। किनकि यो भनेको त यो त 3 वर्ष पहिले भएको कारणले गर्दाखेरि होइन, 3 वर्ष अघिबाट फेरि होइन 2 वर्ष अघिको घटाउ त कति हुन्छ त, 1 हुँदैन। ठ्याक्कै वर्ष चाहिँ कति भयो त्यति बेला, 3 वर्षबाट फेरि 2 वर्षमा 1 भएन त, समय कति भयो जम्प गर्दाखेरि होइन, कति भन्यो त 1 भयो। ए त्यसरी याद गर्नु पऱ्यो, यसरी लेखेर याद कस्तो क्यामेरा छड्के भइहाल्छ। अब बुझ्यो बुझेन भने त 79को 3 वर्ष पहिलेको जनसङ्ख्या यति थियो। अब 79बाट चाहिँ अब के अरे 80को चाहिँ उसले झिक भनेको रहेछ क्या। अब हाम्रो यो अहिले हामी यहाँ छौँ, फेरि अहिलेको लागि चाहिँ 2 वर्ष अघि भनेको 80 होइन त, 80को झिक भनिरहेको छ, कस्तो घुमाएको रहेछ। त्यो पनि हेरौँ न अब मिल्छ मिल्दैन। फेरि होइन 1 वर्ष अघिको झिक भनेको भए त होइन अहिलेमा हामी हुन्थ्यौँ यहाँ, 1 वर्ष अघि भन्दा समय कति भयो, 2 भयो। अहिलेको झिक भनेको भए त के हुन्थ्यो, यहाँबाट 1 हुन्थ्यो। अहिलेको झिक भन्दा त 3 वर्ष पहिले यति थियो भने अनि 3 वर्षबाट कति 1मा जाउँ 1 भयो, अनि यहाँबाट 2 भयो, अनि यहाँबाट कति हुन्छ 3 भयो, यहाँ त कति हुन्छ सिधै 3 वर्ष भइहाल्यो नि। याद गर्नु पर्यो यसरी, थाहा पाइयो। 2079को थियो 3 वर्ष पहिलेको जनसङ्ख्या 25 लाख थियो, अहिलेको जनसङ्ख्या कति भन्दाखेरि समय 3 हुने भयो होइन। अनि फेरि के हुने भयो 3 वर्षको अहिले, फेरि 1 वर्ष अघि हुँदाखेरि के हुन्छ, यहाँबाट 1 वर्ष जाऊ होइन, 25 लाखबाट बढेर कति हुन्छ, फेरि 25 लाखबाट बढेर यहाँ जाऊ, अनि यति बेला 1 वर्ष अब हेर यहाँ के बुझ्यो भन्दाखेरि 3 वर्षको पहिले थियो भने अहिले के भयो समय टी बराबर 3 भयो होइन। अब 2 वर्ष अघि जाँदाखेरि कति हुने भयो, 2 वर्ष अघि जाँदाखेरि टी कति अरे 3बाट होइन यो 80को गर्दाखेरि कति 1 समय भयो। फेरि एक वर्ष अघि जाँदाखेरि कति हुने भयो, 1 वर्ष अघि 3मा 1 घटाउँ त कति हुन्छ, 3मा 1 घटाउँ त कति हुन्छ 2, 2 वर्ष अब न त हेर न यहाँ यहाँबाट सुइँ जाऊ 1 वर्ष भयो, 1 वर्षबाट यहाँ 2 वर्ष भयो नि। तर यसको अहिलेको लागि पो यो 1 वर्ष अघि हो, तर यो 79बाट बढ्दै जाने भने त 1 वर्ष बढ्यो फेरि 2 वर्ष बढ्यो, अथवा पी चाहिँ 2 हुने भयो। अब वर्ष चाहिँ 2 वर्ष पछिको हुने भयो क्या, त्यो दिमाग लगाऊ। 45 मिनटभन्दा बढी भइसकेको छ। ल यो बल्ल बल्ल बुझ्यो, 2 वर्ष अघिको जनसङ्ख्या भन्दाखेरि यो सुरुको भयो होइन, 79 सालको भयो, बढेर 1 वर्षमा गएको भनेर बुझ्यो होइन। भनेपछि अब हामीले के गर्नु, पिटी बराबर हामीले थाहा छ भनेर यो सट्ट लगाएर पी 1 प्लस आरका मुनि 100 यहाँ टी लेख्ने। 2 वर्ष अघिको मरेको होइन अथवा के अरे बसेसराको केही भएको छैन, एक वर्ष अघिको मात्रै भनेपछि 81मा मात्रै त्यस्तो कन्डिसन आएको छ, 81मा मात्रै आएको छ, एक वर्ष पहिले ठ्याक्कै 81मा मात्रै आएको छ। अहिले हामी 82मा छौँ नि होइन, ठ्याक्कै 80मा केही छैन, न बसेसराको पनि छैन होइन, मरेको पनि छैन, त्यति बेला डराउनु पर्दैन होइन। यो कति मार्क्सको, 2 मार्क्सको रहेछ होइन, तिमीहरू हेर्न सक्छौ। त्यही पनि होइन अलिकति कस्तो कन्फ्युजन भयो हेरौँ, मिल्छ मिल्दैन अरे। 50 लाख अब मैले भनेको होइन, 1 प्लस are भनेको कति छ, 5 छ, 5 गुणा 100 भयो। समय त यत्रो गर्दाखेरि बल्ल बल्ल जाने, यो समयलाई पो कस्तो कन्फ्युजन भने होइन। 2 वर्ष अघि भन्दा त कस्तो होइन, त्यो अब पछि भनेको त अलिक सजिलो हुन्थ्यो। अब 25 लाख भयो सट्टै सही लेख होइन, इन्टु अब यो गर्दा त होइन कति हुन्छ भने 1.05 हुन्छ। यो क्यालकुलेटरमा गर्न आइहाल्छ होइन। अब हेरौँ 25 लाख छिटो 25 लाख भयो इन्टु 1.05, अब एक नलेख्दा पनि हुन्छ, हामीलाई थाहा छैन। 25 लाख 1.05, 26,25,000। अब छ कि छैन हेरौँ, 26,25,000 छ कि छैन हेर। आमामामा यो रहेछ त सहरको 26,25,000। आमा 2 मार्क्स हेर त, यसले किन 2 मार्क्स दियो त? हेर त इजी छ त यहाँबाट निकाल्दाखेरि, के छ त यहाँ हेर त, के छ दुई ट्याक्कै यो गऱ्यो, यहाँ बुझ्यो भने त के छ र, ट्याक्कै समय एक वर्ष लाउनु पऱ्यो, ट्याक्कै छ भने यति गरेको यहाँदेखि यति हिसाब गरेको 2 मार्क्स छ। तर किन यसले 2 मार्क्स दियो भन्दाखेरि यो एक निकाल्नको लागि कत्रो यहाँ सङ्घर्ष गर्नु पऱ्यो, कस्तो मजाले बुझ्नु पऱ्यो, न त ब्याक गरेर हेरेर अब नोट लेख। मेन मैले अब के भन्दा होइन, अब हुन त अब मैले होइन के के भन्दा भन्दा होइन घरिघरि मिस्टेक पनि भन्न सकेको छु, तर मेन बुझिनँ यति बेला होइन, अगाडिको होइन ब्याक गरेर त्यति बेला मैले भनिसकेको छु होइन, याद गर। त्यो ठ्याक्कै मैले एक पत्ता लगाएँ नि, ठ्याक्कै त्यो याद गर, ठ्याक्कै यसरी पत्ता लगायो भने ठ्याक्कै गर्नु पऱ्यो। अब के भन्ने पत्ता लगायो भने एक निकाल्नको लागि हामीले के गर्यो भने त 3 वर्ष अघिको जनसङ्ख्या दिएको रहेछ 25 लाख, त्यो हामीले थाहा पाइयो। अनि त्यो भएर 2 वर्ष अघिको झिक भनेको भन्दा कस्तो गर्नु, त्यो भएर आफूले अहिलेको साल लेख्नु पऱ्यो। यो एक निकाल्नको लागि नै उसले होइन 2 मार्क्सको लागि दिएको रहेछ, नत्र सजिलो थियो भने त किन दिन्थ्यो होला होइन। अब दियो भने झन् आफूलाई फाइदा होइन, झन् सजिलो भने 2 मार्क्स आयो त होइन सजिलो हुन्छ झन्। 2082 भयो, अब यो अहिलेको लागि भन्नु, अहिले म यहाँ छु भन्ने बुझ्यो होइन, 2082। अब के भयो, एक वर्ष अघि भनेर 81 2082बाट होइन यो भयो नि, यसमा एक वर्ष अघि भयो होइन, एक वर्ष अघि यो यसरी याद हुनुभयो। फेरि अनि 2 वर्ष अघि यो 81बाट 80मा गयो, 2 वर्ष यो सम्झिनु पऱ्यो। अनि फेरि 3 वर्ष अघि भनेर के अरे 2079 यो सम्झिनु पऱ्यो, यो 2 वर्ष अघि यो अहिलेकोबाट होइन, अनि फेरि अहिलेकोबाट यो 3 वर्ष अघि अथवा 3 वर्ष पहिले हो, त्यो सम्झिनु, यसरी लेख्नु पऱ्यो। अनि यो यति बेलाको जनसङ्ख्या कति छ 3 वर्ष पहिले भनेर 25 लाख छ। अब 25 लाखबाट 2 वर्ष अघिको जनसङ्ख्या निकाल भनेको यो निकाल भनेको, यो सालको निकाल भनेको। अनि 25 लाखबाट यो सालको निकाल्दाखेरि वृद्धि दरले एक वर्ष बढ्यो नि त, 79बाट एक वर्ष भनेको त 79बाट चाहिँ हुन त उसले पो 2 वर्ष अघि भनेको छ त हो, यहाँ 2 वर्ष अघि भनेको छ यो अहिले हामी 82मा हुँदाखेरि, तर हामीले निकाल्नु पर्ने त होइन एक वर्षको हो नि अथवा एक वर्षपछि हो कि होइन त, एक वर्षपछिको हो नि होइन, एक वर्षपछिको हो नि होइन। 79बाट 80मा चाहिँ कति भयो एक वर्षपछि भन्न खोजेको क्या यो कारण चाहिँ हो। यसको चाहिँ वार निकाल भनेको, अथवा अहिले हामी छौँ भने 2 वर्ष अघि भनेको 80 सालको हो नि, 2080 सालको कसरी निकाल भनेर याद गर्नु पर्यो। त्यसरी ठ्याक्कै नै अब 2 वर्ष अघि भनेको त यो भइहाल्थ्यो होइन। अब फेरि एक वर्ष अघिको झिक भनेको यो 81को झिक्नु पर्थ्यो, अहिलेको निकाल्नु भनेको त 2082 हो। फेरि अब 2079बाट यहाँ आउनको लागि कति भयो 2 वर्ष अघि भन्दाखेरि समय एक वर्ष लाग्यो। फेरि एक वर्ष अघिको झिक भन्दाखेरि के भयो 2 वर्ष समय लाग्यो, 79बाट बढेर एक वर्ष बढ्यो 2 वर्ष बढ्यो, यसरी यसको समय कति भयो अवधि 2 भयो। यसको अवधि कति भयो 2080मा हुँदाखेरि 1 भयो। अब 2081मा अवधि आउँदा कति भयो समय 2 भयो, यहाँ 2 लेख्नु पऱ्यो 81को झिक। अब अहिलेको भन्यो भने कति भयो समय अवधि 3 भइहाल्यो नि, यहाँ भयो 1 भयो 2 भयो यहाँ 3 भयो। अनि अहिलेको छ भने चाहिँ कति टीबाट 3 हो। यो चाहिँ प्रायः गरिआएको थियौँ होइन, 3 वर्ष पहिलेको यति जनसङ्ख्या थियो, अहिलेको जनसङ्ख्या कति हो यो चाहिँ थाहा थियो। अब यो पनि अब थाहा पाइयो यसमा पनि, अथवा एक वर्ष अघि भन्नुहोस् कि 2 वर्ष अघि भन्नुहोस् कि अहिले भन्नुहोस्, त्यो पनि थाहा पाएन। यहाँ एक वर्ष भन्ने थाहा पाइयो, 81मा 2 वर्ष भन्ने थाहा पाइयो होइन, 2 इयर्स होइन, 1 इयर्स, यहाँ पनि 3 इयर्स भन्ने थाहा पाइयो अहिले। हो, यो ठिकै छ। ल ल अब बुझ्यो होइन। आमामा समय गइसक्यो। अब हेरौँ, अब अरू अरू चाहिँ आफै गरेर होइन। सीको हेरौँ, सीको चाहिँ के भनिरहेको छ हौ? फेरि सीको कति मार्क्सको छ? आमामा, यो पनि कति मार्क्सको? यो पनि 2 मार्क्सकै छ। आमामा, यो मधेस प्रदेशकै हेर, उफ साह्रो रहेछ होइन। अलिअलि मात्रै गरौँ भनेको होइन, कस्तो अप्ठ्यारो भएर अलिअलि पनि बरु होइन। ए ल गाह्रो छ तिमीले पनि गर भनेको होइन, गर्न सक्थ्यौ होला होइन। अब हेर, उक्त सहरको 3 वर्ष अघि र हालको जनसङ्ख्या तुलना गरी निकाल्नुहोस्। उक्त सहरको 3 वर्ष अघि र हालको जनसङ्ख्या तुलना गर्नुहोस्, तुलना गर्नुहोस् अथवा अनुपात निकाल्नुहोस् भनेको छ नि। अनुपात निकाल्नु पऱ्यो भने नि एस टु बीको यसरी फर्ममा राख्नु पऱ्यो, यसरी ए अपन बी होइन। 3 वर्ष अघिको जनसङ्ख्या माथि राख्नुपर्छ अनि हालको जनसङ्ख्या मुनि राखेर होइन यसरी लेख्नु पर्थ्यो। अब तुलना गरेर भन्दाखेरि कतिले अब बढी छ, यहाँ present population is more than होइन पपुलेसन बिफोर 3 इयर्स, ए फरक निकाल्नु पऱ्यो क्या, कतिले बढी छ अथवा कतिले घटी छ भनेर तुलना भनेको त्यही त हो नि। त्यसले हामी डराउनु पर्दैन है। कम्पेयर the present population होइन एन्ड पपुलेसन बिफोर 3 इयर्स भनेर भनौँ भने के गर्नु पर्यो भन्दाखेरि त्यसको फरक कतिले फरक छ अथवा कतिले बढी छ त्यो याद गर्नु पर्यो। एन्सर अब यति निकाल्न सक्नु पर्यो। अब मिल्छ मिल्दैन, अब याद पो कस्तो होइन। अब अनुपात निकाल भन्दा त यो सम्झिहाल्नु पर्यो होइन, यसरी एस टु बीको फर्ममा होइन। यो तुलना गर्नुहोस् भन्दा अब हेरौँ न होइन। अब 3 वर्ष अघिको जनसङ्ख्या त हामीलाई थाहा छ, 3 वर्ष अघिको जनसङ्ख्या कति हो? 25 लाख छ। अब भनेपछि के हुन्छ भनेपछि अब हालको जनसङ्ख्या भन्दाखेरि पिटी हालको जनसङ्ख्या, अब है हालको जनसङ्ख्या होइन, ल जनसङ्ख्या यसरी मैले लेखेन अथवा P3 भनौँ न होइन, अथवा 3 वर्षपछि हुने भने सुरुको यो भएपछि होइन पी भएपछि सुरुको भएपछि P3 भनेर लेखिदिउँ होइन, अथवा पिटी नै भनौँ होइन। हालको जनसङ्ख्या पिटी बराबर कति हुने त निकाल्नु पर्यो, किन थाहा छैन। अब यसको हालको जनसङ्ख्या थाहा पाउनु पर्यो, निकाल्नु पर्छ क्या। यो 3 वर्ष अघिको जनसङ्ख्या छ, यो भइहाल्यो। अब हालको जनसङ्ख्या कति हो त्यो निकालेर अनि चाहिँ कति फरक छ भन्ने बुझिन्छ क्या। अब हालको जनसङ्ख्या होइन थाहा पाउनु पर्यो। अब समय पनि कति हुने भयो टी भनेको 3 वर्ष भन्ने अब थाहा पाइयो होइन। यहाँ हेर है, आर भनेको कति थाहा पाइयो यहाँ ग्रोथ रेट भनेर क्वेसनमा अघि 5% छ, 5% थाहा पाइयो। यो गर्नको लागि चाहिँ अब हेर फेरि यहाँ चाहिँ एउटा कन्डिसन यस्तै यत्तिकै थियो र अनि यो के अरे यो बसाइसराई गएको होइन, अनन्तर बसाइसराई अनि यो रोगले मरेको छ भनेर नभनेको भए त यो फास्ट भइहाल्थ्यो, हालको जनसङ्ख्या निस्किहाल्थ्यो। ठ्याक्कै के गरिन्थ्यो होइन त, टक्क पिटी गरिन्थ्यो होइन, 1 पी होइन 1 प्लस होइन P bracket 1 plus R कमनी 100 गरेर होइन यहाँ टीको ठाउँमा भरे होइन टक्क मान लेखेर अनि यहाँ टीको ठाउँमा 3 लेखिन्थ्यो होइन, सट्टै गर्दाखेरि आइहाल्थ्यो एन्सर होइन। ट्याक्कै पिटीको मान आइहाल्थ्यो अनि यसमा सट्ट होइन यो बढी हुन्छ होइन वृद्धि भएर अनि यसमा यो घटाएपछि ए यतिले बढी छ भनेर लेख्दा भइहाल्थ्यो। अब तर के भयो त्यहाँ त अब एक वर्ष पहिले ठ्याक्कै उतो भएको छ होइन, एक वर्ष पहिले चाहिँ यति वर्ष अब यो याद गर, अघि के छ भने त 2082मा छ नि 2081मा, ओ एक वर्ष पहिले यहाँ चाहिँ उतो भएछ बसाइसराई गएछ। अब यहाँ हेर 2080 छ 2079, अब अहिलेको यहाँ कति छ 25 लाख चाहिँ यहाँ छ। अब एक वर्षपछि 2 वर्षपछि यो 2 वर्षपछिमा चाहिँ फेरि के भयो 79बाट क्या 25 लाखबाट बढ्दै गएपछि के अरे यहाँ चाहिँ ठ्याक्कै के अरे बसाइसराई भएछ। ठ्याक्कै अब 2 वर्षको झिकौँ होइन, अब यसरी ठ्याक्कै 3 वर्षको झिक्न पाइएन, 2 वर्षसम्मको झिकौँ अनि झिकिसकेपछि अनि यहाँ बसाइसराई गएको र मरेको चाहिँ घटाइदिउँ क्या, यसरी याद गर्नु पऱ्यो क्या ठ्याक्कै। अनि त्यो गरिसकेँ अनि त्यसबाट फेरि अनि 5%ले एक वर्षमा फेरि बढ्छ क्या। त्यसरी गरेको थियौँ हामीले त्यो बसाइसराई गरेको यो किताबमा कहाँ छ यो, यसो गरेको थियो। तर अब ठ्याक्कै यही टाइपको नभए पनि होइन कहाँ छ यो यसरी बसाइसराई गरेको मैले त्यहाँ मजाले भनेको थिएँ होला होइन, कहाँ छ यो बसाइसराई गरेको तिमीहरूले पनि हेर्न सक्छौ होइन। बसाइसराईको हेर, बसाइसराई गएको कहाँ छ भन्दाखेरि यस्तोमा यहाँ छ होइन। यहाँ हेर त्यति बेला मैले अब भनेको छु कि छैन। अब यहाँ हेर कहाँ छ भन्दाखेरि यहाँ पनि अलिअलि भनेको छ होइन, नत्र 12मा होइन यसरी बसेर गए होइन, अनि यहाँ फेरि यसरी प्राकृतिक कारणले मरे होइन अथवा आए भनेर त्यति बेला याद गर्नु पऱ्यो होइन। पिन नम्बर कति 57 होइन, 3.1 को 12 13 अथवा 10तिर होइन, त्यति छ, त्यति हेर हेर यो 57 छ, तिमीहरूले थाहा पाइहाल्छौ है। यहाँ पनि हेरौँ न कति चाहिँ एन्सर भन्दाखेरि 31 यति छ, त्यो पनि अहिले होइन थाहा पाइहाल्छ होइन। के बुझ्यो भन्दाखेरि ए यो कुन बसे सरेर गएको होइन, त्यसको कारणले गर्दाखेरि यो हालको ठ्याक्कै 3 वर्षको निकाल्न सकेन होइन, पहिले 2 वर्ष होइन, पछि 79बाट बढेर चाहिँ होइन 2 वर्षसम्म 81सम्म चाहिँ कति आयो, अनि त्यो 81 सालमा त होइन के अरे बसे सरेर गए, अनि फेरि के अरे त्यो मरेको चाहिँ घटाइदिनुपर्छ, अनि फेरि त्यसबाट चाहिँ अरे फेरि बढेर 1 वर्षको झिक्नुपर्छ। अब हेरौँ म झिकिदिइहाल्छु होइन। अब हेरौँ जस्तै 2079को यति भयो भने होइन, अब चाहिँ 2 वर्षपछि यसो लेख होइन, 2 वर्षपछि यहाँ भनेर त अथवा होइन प्रश्नअनुसार भन्दा भयो होइन, अब भनेर होइन कस्तो होइन यो त होइन 2 वर्षपछिको जनसङ्ख्या, 2 वर्षपछिको जनसङ्ख्या अथवा 1 वर्षपछिको जनसङ्ख्या खास कति छ भन्दा पनि हुन्छ। ल 1 वर्ष अघिको जनसङ्ख्या कति हुने रहेछ अथवा 2 वर्षपछिको होइन जनसङ्ख्या कति हुने भयो, जनसङ्ख्या अथवा पिटी भनेर लेखेँ होइन। ठ्याक्कै अब अहिलेको कुरा छ नि 1 वर्ष अघिको जनसङ्ख्या भनेर लेख्दा पनि हुन्छ होइन। अब यसबाट चाहिँ 79बाट चाहिँ यो 2 वर्षपछि हो, फेरि अहिले हालको कुरा छ भने होइन यो अहिले हालको कुरा छ नि, ल 1 वर्ष अघि नै भनौँ न होइन, 1 वर्ष अघिको जनसङ्ख्या भनेर लेखेन, अघिको जनसङ्ख्या भनेर होइन पिटी, फेरि त्यहाँ चाहिँ भन्दाखेरि P2 भनेर लेख्दा पनि हुन्छ होइन। ल भयो, के भयो यसको पी भयो होइन, 2 वर्षपछि भनेर यसको लागि चाहिँ 2 वर्षपछि हो नि खास यसको लागि हो क्या अन्त यसको लागि त यो पिटी हो नि, त्यो भनेर लेख्दा पनि केही फरक पर्दैन। नत्र भने अब हालको कुरा छ भने 1 वर्ष अघिको जनसङ्ख्या भनेर कति भन्नु, कति हुन्छ भन्दा P1 plus are का मुनि 100 अनि टी लेख, अनि पिटी थाहा छैन होइन, त्यो निकाल्दैछौँ टक्क 25,000 ए 25 कति लाख होला होइन, ट्याक्क छिटो छिटो लेख होइन, यो मैले यसरी गरेँ होइन 25 लाख, अहिले म क्यालकुलेटरमा गर्दा 25 लाख लेख्छु होइन, 1 प्लस होइन आर भनेको 5 का मुनि 100 यहाँ 2 भयो होइन। अब पहिले 2 वर्षपछि ठ्याक्कै झिक्यौँ होइन, अघि 1 वर्षमै थियो भने त्यति बेला होइन झिकेर त्यति मरेको घटाउने होइन, बसेर गरे गरिन्थ्यो होइन 25 लाख अनि 1 प्लस होइन यो त डाइरेक्ट गरिदिउँ न होइन क्यालकुलेटरमा, यो समय मात्रै बर्बाद हुन्छ होइन। 1 प्लस 5 को 100 भनेको 1.05 होइन, 1.05 नत्र एफएक्ट क्यालकुलेटर गरेर 1.1025। अब यति गरेर स्क्वायर गर्दा 1.1025 आयो, 25 लाख गुणन गरिदिउँ न, 25 लाख अब हेऱ्यौँ मिल्छ मिल्दैन 25 लाख बढेर चाहिँ कति हो 27,56,250। ए 2081मा चाहिँ यहाँ हेर 79को जनसङ्ख्या 25 लाख थियो, 5-5 प्रतिशतले बढेर के अरे 81मा चाहिँ के भन्यो त यति भयो क्या, दुई वर्षपछि चाहिँ यति भयो, 25 लाखबाट बढेर होइन 25 लाखबाट बढेर यति भयो 27,56,250 भयो दुई वर्षपछि। दुई वर्षपछि भनेको यो 25 लाखको होइन 79मा छ भने 79 पछि 2 वर्षपछि भनेको 81 हो नि, यहाँ 81 हो नि, त्यो झिकेको हामीले। अथवा 1 वर्ष अघि अहिले जस्तै 82 छ भने होइन यसको 1 वर्ष अघिको भनेर भयो होइन, यसो लेख्यौँ होइन। अब यति भयो, यति जनसङ्ख्या भयो, तर यो जनसङ्ख्यामा चाहिँ के भयो भने त यहाँ के यति चाहिँ भए, तर खै कहाँ छ यो 74,000 मान्छे बसिसरेर गए भने यो घटाउनु परेन, अनि 1000 जना मऱ्यो भन्दाखेरि यतिजना भए बसिसरेर गएछन् अरे यहाँ। अब हेर 1 वर्ष अघि जम्मा जनसङ्ख्या कति हुने भयो अथवा 2 वर्षपछि, 1 वर्ष अघि भन्दा पनि भयो 2 वर्षपछि होइन, 1 वर्ष अघि अब बाँकी भएको जनसङ्ख्या होइन, बाँकी रहेको जम्मा जनसङ्ख्या कति हुने भयो यसरी। नत्र अब अघि हामीले होइन यहाँ माइनस अनि सूत्रमा के भन्थ्यो भने त हामीले माइनस होइन बसेर गएकोलाई यम हेर यहाँ माइनस यम अनि के अरे आउट अनि फेरि माइनस डेट यसरी गर्दा पनि हुन्थ्यो। यहाँ त्यो अगाडिको भिडियोमा पढेको छैन। यो यतिमा चाहिँ के अरे बसेर गएको जनसङ्ख्या र मरेको जनसङ्ख्या घटाउँदा भनेर होइन यहाँ 74,000 फेरि यहाँ 1000 घटाएर अनि यसमा गरेको थियौँ क्या, दुई वर्षपछि जनसङ्ख्या कति हुन्छ भनेर। नत्र भने अब 1 वर्ष अघि बाँकी रहेको जनसङ्ख्या कति हुने भयो, यति थियो।
बढेर आएको 5-5 प्रतिशतले बढेर आएको यति जनसङ्ख्या भयो होइन, अथवा 2 वर्ष होइन पछिको होइन बाँकी रहेको जम्मा जनसङ्ख्या भन्दाखेरि होइन यो 27,000 यसरी बढेर आयो, यति 27,56,250 यसरी बढेर आए। तर कति अरे 74,000 जना बसाइसरेर गए, 1,000 जना मरे भनेपछि यो घटाइदिनु पऱ्यो। अब मिल्छ मिल्दैन होइन, 74 एकले कति 75,000 चाहिँ त्यहाँबाट कम भएछन्। यतिमा होइन कति अरे 75,000 गऱ्यौँ होइन, कति आएछ भन्दा 26,81,250। यो एन्सर मिल्छ मिल्दैन होइन। अब यति भयो, 2 वर्षपछि अथवा 1 वर्ष अघिको जनसङ्ख्या भयो यति भयो भनेपछि यो पनि भयो बढेर यति आए, अनि तर फेरि बसेर गए मऱ्यो भनेपछि त यति भयो त खास। यतिबाट चाहिँ अब 2080मा 81को लास्टमा चाहिँ यति भयो। अब फेरि यसबाट फेरि अनि अब बढ्नु त पऱ्यो नि वृद्धि कति 5 प्रतिशतले। अब फेरि 26,81,250बाट फेरि बढेर कतिले बढ्छन् एक वर्षपछि फेरि 2081बाट होइन यति भए होइन मरेर बसेर गएर फेरि यहाँबाट पनि बढ्छ नि होइन 5 प्रतिशतले। अहिलेको फेरि अहिलेको निकाल्नु पर्ने हो नि हामीले हालको। ल हालको जनसङ्ख्या कस्तो रहेछ है, हालको जनसङ्ख्या होइन पिटी अथवा होइन P3 भन्दा पनि हालको जनसङ्ख्या बराबर होइन P1 plus आरका मुनि 100 भयो टी भयो। पी भने कति भयो यो अहिले लगाइनेछ हो, यसबाट बढ्ने भयो क्या 26,000 26,21,250 भयो। 2081बाट होइन 5 प्रतिशतले कति 2082मा बढ्छ भनेको हाल भनेको त 2082 हो नि, 81बाट यति छन् भने 82मा जानको समय त कति हुने भयो 1 हुने भएन, त्यो समय पनि 1 लाउनुपर्छ नि। फेरि यहाँ समय 3 भनेर लाउनु पाइँदैन नि, किनकि यहाँ 3 लाउनको लागि त के हुन्छ यहाँ 3 वर्ष पहिलेको जनसङ्ख्या पो हुनुपर्छ त, 25 लाख पो हुनुपर्छ त होइन, 3 वर्षको जनसङ्ख्या पो हुनुपर्छ त, अनि पो 3 वर्ष लगाइन्छ। अब यहाँ चाहिँ लगाउने 1 वर्ष अघिको जनसङ्ख्याबाट बढाउने 5 प्रतिशतले, अनि फेरि यहाँ 3 लगायो भने त अनि कहाँ हुन्छ त अनि यो 3 लगाउने भने त फेरि के अरे 81बाट 3 लगायो भने 84मा पो हुने भयो त, 3 लगायो भने हो। 81को जनसङ्ख्या यति छ, फेरि यहाँ 3 लगायो भने त त्यो त 84मा पो निकाल्ने हो त, 84मा निकाल्ने हो, 3 वर्षपछि निकाल्ने हो त, 82मा निकाल्ने त यहाँ 1 पो लाउने हो, त्यो पनि ट्रिक लाउनु पऱ्यो नि। अब हेरौँ है, यो 26,81,250 भयो। अब योबाट बढेर 5 प्रतिशतले बढेपछि अब यो त आइहाल्छ होइन। यतिमा 1.05 गुणन गरौँ न, भाग 1.05 हुन्छ है, क्यालकुलेटरमा गएर होइन 26 लाख यसमा यो गरिदिउँ, यहाँ चाहिँ एन्सर होइन, यसमा 1.05 गरिदिउँ न, 1.05। क्यालकुलेटरमा मिस्टेक गऱ्यो भने फेरि होइन त्यो अलिकति फरक पनि हुन्छ होइन। कति भयो 28,15,031 312.5 भनेपछि अब यसलाई के लेखिदिउँ, यसलाई 28,15,312लाई एक यता दिनुपर्छ भन्ने थाहा छ नि होइन। पोइन्टदेखि यता आइहाल्यो भने यहाँ सङ्ख्यालाई त मान्छेलाई त पोइन्टमा लेखिँदैन, रुपियाँमा लेखिन्छ भन्दाखेरि दुईतिर एक थपिदिएपछि कति हुन्छ 3 1 भयो, यसलाई एक थपिदियो यहाँ 13 यसै जान। ए हालको जनसङ्ख्या चाहिँ 28,15,313 जना भए। अब उसले के भनिरहेछ, 3 वर्ष अघि र हालको जनसङ्ख्या चाहिँ तुलना गर्नुहोस् भने 3 वर्षको अघिको पनि हामीले थाहा छ, अब बल्ल हालको जनसङ्ख्या चाहिँ आमामामामामा यत्रो गर्दै गर्दै तर गाह्रो रहेन रहेछ, तर बुझ्यो भने ट्याक्कै यो भने आइहाल्यो। 2 वर्ष पछिको ट्याक्कै यो होइन बसेर बुझेछ भने ट्याक्कै यो घटाउने आइहाल्यो, यो आइसकेपछि ट्याक्कै यो गर्ने आइहाल्यो हालको जनसङ्ख्या। अब के गर्ने तुलना गर भन्दाखेरि होइन, अब कुन ठुलो छ फरक होइन, अथवा कतिले फरक छ हेरौँ है, कुन चाहिँ बढी छ भन्दा 28 लाख होइन 15,313 छ भन्दाखेरि यो कति छ 25 लाख छ। अब यिनीहरूको फरक हेरौँ त कति छ, 28,15,313 माइनस होइन 25 लाख छ। अब हेरौँ यिनीहरूको फरक कति छ, नत्र यो फरक होइन, यो अहिले यहाँ 3 लेखिदिउँ होइन, माइनस होइन 25 लाख कति भन्दाखेरि 3 1 5 3 1 होइन, यो दुईलाई अघि हामीले के 3 भन्यो नि, कति आएछ भन्दाखेरि 1 10 100 हजार 10,000 लाख 3 लाख हैन 3,15,313 रहेछ। अब हेरौँ यहाँ छ कि छैन, 3,15,313। अब यहाँ कुन चाहिँ बढी छ भने त यहाँ लेखिरहेको छ present population is more than छ, धेरै छ कता पहिले 3 वर्ष अघि। अब यहाँ हामीले के लेख्न सकिन्छ, फरक त यति पनि कुन बढीमा यो भन्दाखेरि हैन हालको हैन जस्तै 3 वर्ष अघिको जनसङ्ख्या भन्दा हैन हालको जनसङ्ख्या हैन कति अरे 3,53,000ले बढी छ भनेर हैन। हालको यसरी लेख्यौँ हैन 3 वर्ष हैन पहिलेको जनसङ्ख्या यसरी लेख हैन 3 वर्ष पहिलेको जनसङ्ख्या भन्दा हैन हालको जनसङ्ख्या यसरी फरक लेख्नुपर्छ भन्ने थाहा पाएँ हैन। हालको जनसङ्ख्या 3 वर्ष पहिले जनसङ्ख्या भन्दा हालको जनसङ्ख्या 3,15,313 हैन टक्क यो लेखेँ जनाले बढी छ भनेर त अत भनेर यसरी लेखेँ हैन, यसरी लेखेँ हैन। 3 वर्ष पहिलेको जनसङ्ख्या भन्दा हालको जनसङ्ख्या क्यामेरामा देखेको छैन हैन 3 लाख हैन 15,313 जनाले बढी छ भनेर टक्क तुलना गर्दाखेरि यसरी लेखिदिनु पऱ्यो हैन, यो फरक हो भनेर। अब यसको अनुपात लेख भनेको गर्दा हैन कति हुन्छ, पहिलेको जनसङ्ख्या टक्क माथि लेखिन्छ हैन, अनि हालको जनसङ्ख्या यहाँ मुनि लेखिन्छ, अनि यसमा गरेर गरिन्छ हामीले हैन। अरू अरू कता कता पढेछौँ हैन, तुलना गर्दा पनि हामीले थाहा पाउनु पऱ्यो। लास्टमा यसरी लेखिदिनु पऱ्यो हैन, 3 वर्ष पहिले जनसङ्ख्या भन्दा हालको जनसङ्ख्या यसरी 3,15,313 जनाले बढी छ भनेर लेख्नु पऱ्यो। नत्र भने यहाँ पनि लेखिरहेको छैन हैन। प्रेजेन्ट पपुलेसन चाहिँ मोर देन छ अरे, धेरै छ अरे के अरे पपुलेसन बिफोर 3 वर्ष पहिले कति बाई 3,15,313। ल बल्ल मिल्यो हैन। आमामा सी नम्बर गर्दा सट्टै यसरी गऱ्यो हैन, टक्क गऱ्यो हैन, यसरी गऱ्यो हैन 2 वर्ष हैन, पछि कता 1 वर्ष अघि टक्क गऱ्यो, अनि 1 वर्षपछिमा के भयो, जहाँ जनसङ्ख्या बसाइँ सरेर जान्छन्, जहाँ मर्छन्, डेथ हुन्छन्, त्यति बेलाको ठ्याक्कै झिक्नु पऱ्यो त्यो समय मिलाएर। अनि त्यसपछि निकालिसकेपछि अनि त्यसको के अरे मरेको र उतो गरेको ठ्याक्कै गरेर हैन निकालेर त्यसपछिको जनसङ्ख्या ठ्याक्कै निकाल्नु पऱ्यो। अनि त्यसपछि फेरि बढ्दाखेरि कति वर्षपछि बढ्छ ठ्याक्कै त्यो झिकेर अनि मात्रै आफूले कुन चाहिएको हो ठ्याक्कै त्यसरी गर्नु पऱ्यो। अब म तिमीले हैन यो बागमती प्रदेशको पनि हेर, यो आफै हेर हैन हालको जनसङ्ख्या हैन अब समय यत्रो भइसक्यो हैन, अहिले फेरि हैन भिडियो गर्दा गर्दै हैन चार्ज सकेर हैन मोबाइलमा हैन पनि हुनसक्छ हैन, रेकर्ड बन्द पनि हुनसक्छ हैन। यो हेर यहाँ हेर हालको जनसङ्ख्या यति 10,000 छ, हरेक वर्ष 2%को दरले बढिरहेको छ, सुरुको जनसङ्ख्या यसो भने यो पनि ए यो के भन्दा सूत्र पिटी निकाल्ने सूत्र लेख यसरी पनि आउँदो रहेछ हो, सूत्र पनि पढ्नु पर्दो रहेछ। ट्याक्क यहाँ सूत्र छ, 3 वर्षपछिको उत्तर हैन गाउँपालिका जनसङ्ख्या कति पुग्ला यो गर आइहाल्छ हैन, आएन भने पनि हैन सोध हैन सरहरूसँग। यदि जनसङ्ख्या वृद्धि दरले उक्त गाउँपालिकाको जनसङ्ख्या के भन्छ हौ, जनसङ्ख्या कति वर्षमा यति पुग्ला हो, यो समय हामीले पढेको थियौँ नि हो, यो आएन भने के हुने कति वर्षमा समय यति पुग्ला भनेर आएको छ भने हैन पहिले हैन बुकमा हेर्ने कति नम्बर हामीले समय निकाल्ने झिकेको थियौँ हैन ठ्याक्कै हैन त्यति बेला हैन हामीले हैन सट्ट कसै गरेको थियौँ हैन त्यो क्वेसनमा हेर न ए कति वर्षमा समय निकाल्थ्यौँ हैन त्यो गरेर हेर, अनि त्यो पल्ट अथवा भिडियोमा हेरेछ भने हैन त्यो कति नम्बरको च्याप्टरमा छ हैन, थम्बनेलमा पनि छैन, क्वेसन नम्बर कति छ त्यतिमा गएर हैन हेर, अनि त्यति बुझेर फेरि यो मिलाएर ट्याक्कै यसरी दिइन्छ मिलाऊ। अनि यो गण्डकी प्रदेशको पनि त्यसरी हेर हैन, अनि यो लुम्बिनी प्रदेशको पनि त्यसरी हेर हैन, अरू कुन कुन छैन जस्तै अब 81मा आएको छ भने 81को हेर हैन। अब हेर म अलिकति ल म तिमीहरूलाई देखाइदिन्छु हैन, यहाँ मसँग के अरे ए 2081को हैन कोशी प्रदेशको छ हैन, चट्ट अब 1 नम्बरमा गर्दाखेरि हैन 75 हैन पूर्णाङ्क भइहाल्यो हैन, समय टक्क 1 नम्बरको सुई यसरी भइहाल्यो हैन, समूह हामीले पढेको छौँ हैन, त्यही भएर समूहको बारेमा पनि हामीले भइहाल्यो। 2 नम्बर टक्क चक्र ब्याज छ टक्क हेर्नु पऱ्यो हैन। अब हेर यो हामीले 3 पार्टको पढेको हैन, 3 पार्टको अनि यहाँ आउँदो रहेछ, कहाँ आउँदो रहेछ क्वेसन नम्बर 3 मा आउँदो रहेछ। यो हालको जनसङ्ख्या यसरी 20,000 छ हैन उक्त गाउँमा हैन, यो 2081को हैन कोशी प्रदेशको हैन, उक्त गाउँमा वार्षिक 2% दरले जनसङ्ख्या वृद्धि हुन्छ। ए यो आर भन्ने थाहा पायो हैन, वृद्धि दर हो, सूत्र पनि प्लसको हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। अनि पिटी पत्ता लगाउने सूत्र ए यस्तो गर्ने सजिलो रहेछ यो त हैन भनेर लेख्नु पऱ्यो हैन। अब आएन भने बुझ्नु कति वर्षपछि सो गाउँको जनसङ्ख्या हुन्छ। अब यो समय निकाल्ने कसरी गर्ने त्यो त याद गर्नु पऱ्यो।
अनि यदि प्रति वर्ष 3% दरले जनसङ्ख्या होइन के भन त वृद्धि भएको भए सो गाउँको जनसङ्ख्या कतिले बढ्छ भने। अब यो के बुझ्यो त यहाँ? यदि प्रति वर्ष 3% दरले जनसङ्ख्या वृद्धि भएको भए, अघि यहाँ चाहिँ के भन्नु थियो? आर यहाँ 2% लाउनु पऱ्यो। अब यहाँ के भन्यो त? आर चाहिँ के भयो भने त यदि भनेपछि फेरि कन्डिसन दियो, आर चाहिँ कति भन्यो? 3 हो। त्यो 3 लगाएर होइन 2 वर्षमा सो गाउँको चाहिँ जनसङ्ख्या कतिले बढ्छ भनेर ठ्याक्कै भन्यो। अब कतिले बढ्छ भन्दा चाहिँ फेरि के हुन्छ? 2 वर्षमा सो गाउँको जनसङ्ख्या कतिले बढ्छ भन्दाखेरि फेरि यहाँ चाहिँ फेरि पिटी निकाल्नु भनेको होइन रहेछ। हेर, population of village by increase भनेर होइन, what number will be the, हेर पुरै हेर्नु पर्यो इङ्ग्लिसबाट, what will होइन number will, what number will the population of the village be increase in 2 years। अब यो आफैले जनसङ्ख्या कतिले बढ्छ भने यो चाहिँ जनसङ्ख्या वृद्धि निकाल्नु पर्यो। पिटी होइन के अरे यो के अरे पिटी होइन के अरे जनसङ्ख्या वृद्धि भनेर गर्नु पर्यो। जस्तै भन्नु मतलब होइन जनसङ्ख्या यसो हेर है, यो त आफैले गरेर जनसङ्ख्याले बढ्छ भन्दाखेरि हामीले त के अरे पिटी निकाल्न जस्तो लागि होइन रहेछ। यो के अरे जनसङ्ख्या बढेको जनसङ्ख्या चाहिँ पत्ता लगाउनु पर्ने रहेछ। जनसङ्ख्या वृद्धि यो चाहिँ गर्नु कतिले बढ्छ होइन, त्यो भनेको मतलब कति होइन, पिटी भनेको त्यो आएको हुन्छ होइन, पी भनेको आएको हुन्छ, त्यो पिटी माइनस होइन पी गरिदियो होइन, भरे कतिले बढ्छ होइन त्यतिले ठ्याक्कै थाहा हुन्छ। त्यति बेला हेर्नु पऱ्यो होइन, नत्र भने तिमीहरूसँग नयाँ होइन मोडल क्वेसन छ भने होइन कति एन्सर हुन्छ होइन, त्यति बेला थाहा हुन सक्छ होइन। त्यति बेला अब एन्सर कति छ होइन त्यति बेला मिलाऊ होइन, यो के होला सो गाउँको जनसङ्ख्या कतिले बढ्छ भनेको के रहेछ अरे पिटी हो कि त्यो एन्सर हेरेर पनि तिमीहरू होइन थाहा पाउँछौ यता बढेको जनसङ्ख्या के भनेर। ल होइन यसरी 3 नम्बरको पनि हामीले होइन हेऱ्यो होइन, अब अप्ठ्यारो पनि छ सजिलो पनि छैन, प्र्याक्टिस गर्दै जाने। ल आजलाई चाहिँ यति नै, अरू अरू होइन भिडियोमा गएर अझै मजाले सिक्नु पऱ्यो। ल आजलाई यति नै।